र हिजो हामीले डिएक्सएनको महत्त्वको बारेमा, यो किन आवश्यक छ, यसबाट चाहिँ पैसा कस्तो ठाउँबाट चाहिँ हामीलाई प्रवाह गर्छ र यो मार्केटिङ प्लानले राज्यलाई के फाइदा हुन्छ र समाजलाई के फाइदा हुन्छ, हैन, हामीले गरेको कामबाट अरूको फाइदा हुन्छ कि हुँदैन, हैन, अरूको भलाइ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जुन महत्त्वपूर्ण कुरा थियो त्यो कुरा हामीले बुझ्यौँ, हैन। र वास्तवमा हामीले गरेको कामबाट अरूको भलाइ हुनुपर्छ। त्यस्तो कार्य चाहिँ कहिल्यै पनि यो दुनियाँमा स्टप हुँदैन। त्यस्तो प्लान, त्यस्तो योजना, हैन, त्यस्तो सिस्टम चाहिँ बन्द कहिले पनि हुँदैन। त्यस कारणले चाहिँ डिएक्सएनको प्लान, डिएक्सएनको मार्केटिङ सिस्टम यो कसैलाई पनि घात गर्ने खालको छैन, सबैलाई बेनिफिट हुने टाइपको भएको हुनाले यहाँ एकदमै स्वतन्त्र छ, हैन। तपाईँ स्वतन्त्र तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँ कुनै पनि बाध्यात्मक प्रकारको चाहिँ सिस्टम छैन। त्यो भएको हुनाले पनि नेपाल सरकारले पनि यसलाई एकदमै राम्रोसँग हामीलाई भनौँ न अनुमति दिनुभएको छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज हामीलाई डिएक्सएनले दिएको 9वटा बेनिफिट, हैन, 9वटा तरिकाबाट हामीलाई बेनिफिट यो मार्केटिङ प्लानमा हामी पाउँदछौँ। र यो चाहिँ जब तपाईँ र हामीले 9वटा डिजिटको आइडी क्रिएट गर्छौँ, बनाउँछौँ, हामीले रजिस्ट्रेसन गर्छौँ, हैन, अनि त्यसपछि हामीले कम्पनीले हामीलाई दिएको जुन आइडी नम्बर जब जुन दिन हामी पाउँछौँ नि, यो बेनिफिट, यो प्याकेज त्यही दिनबाट चाहिँ सुरुवात हुन्छ। हामीले त्यो सम्पूर्ण कुराहरू हामीले प्राप्त गरिसकेका छौँ, त्यो प्याकेजहरू हामीसँग आइसकेको हुन्छ। कतिपयले त्यो प्याकेजलाई, त्यो बेनिफिटलाई उनीहरूले मेहनतद्वारा सक्रिय बनाउँछन् र उनीहरूले बेनिफिट लिन्छन् र कतिपयले यो बुझ्न चाहँदैनन्, बुझ्दैनन्, थाहा पनि हुँदैन, बुझ्ने ठाउँमा पनि आउँदैनन्, हैन। भने कतिपय व्यक्तिहरूले चाहिँ यो बुझ्ने, कहाँ गएर बुझ्ने, के गर्ने बुझ्ने भन्ने कुरा पनि थाहा हुँदैन। किनभने जसले जोइन गराइदिनु भएको छ उहाँ जोइन गराउने मान्छेले नै यो ठाउँमा यस्तो कार्यक्रम हुन्छ, यो ठाउँमा यस्तो कुरा प्रकार बुझ्न पाइन्छ, तपाईँ यस्तो यस्तो गर्नुहोस्, यस्तो भनेर चाहिँ उहाँहरूले त्यो प्रकारको चाहिँ इन्फर्मेसनहरू नै पास गर्नुहुन्न, जस्ट जोइन गराउनुहुन्छ अनि एक दुई पटक प्रोडक्टहरू चाहिँ उहाँले गर्नुहुन्छ, खाए खानुहुन्छ, नखाए नखानुहुन्छ भन्ने टाइपको हुनुहुन्छ। तर चाहिँ यो व्यवसायमा के छ भने जब तपाईँले कुनै पनि व्यक्तिलाई रजिस्ट्रेसन गर्नुहुन्छ भने उनीहरूको वास्ता गर्नुहोस्, कमसेकम पनि यसको बेसिक कुराहरू त सिक्नको लागि, बुझ्नको लागि आग्रह गर्नुहोस्। उहाँहरूको त अधिकार हो, यो बुझ्नको लागि अधिकार छ। मैले यो डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि मैले के के कुराको सुविधा पाउँछु त भनेर चाहिँ बुझ्ने अधिकार चाहिँ उहाँको पूर्ण रूपमा हुन्छ र त्यो बुझ्नको लागि चाहिँ आग्रह गर्नुपर्छ। त्यस कारणले तपाईँहरू जो जोले जस जसलाई जोइन गर्नुहुन्छ, जोइन गरिसकेपछि उहाँले खाने बेनिफिट त पाउनुभयो, छुट त पाउनुभयो, तर यसभित्र रहेका थुप्रै सुविधा पनि जानकारी दिनुभयो भने उहाँहरूलाई पनि अगाडि बढ्नको लागि के हुन्छ त भन्दा हौसला मिल्छ। त्यस कारणले डिएक्सएन कम्पनीले 9वटा वेबाट तपाईँलाई हामीलाई बेनिफिट दिन्छ। अब यसको बारेमा चाहिँ हामी आज छलफल गर्नेछौँ। पहिलो शीर्षक हामीलाई चाहिँ डिएक्सएन कम्पनीले के शीर्षकमा चाहिँ एक नम्बर शीर्षक कुन चाहिँ शीर्षकमा हामीलाई आम्दानी दिन्छ भन्दा खुद्रा नाफा, हैन। खुद्रा नाफा 10% सम्म लिन, अर्थात् यसको एमआरपी, यसको जुन बजार मूल्य छ, यसको वास्तविक मूल्य छ, त्यो मूल्यबाट हामीलाई वितरक मूल्य भनेर चाहिँ हामीलाई छुट्टै हुन्छ र खुद्रा मूल्य अर्थात् एमआरपी चाहिँ रेट फरक हुन्छ। त्यस कारणले हामीले जति पनि प्रडक्टहरू हामीले जुन मूल्य हुन्छ नि, हामीले प्रडक्टको मूल्य बताउँदाखेरि चाहिँ त्यो एमआरपी को मूल्य बताउनु हुन म आग्रह गर्दछु। त्यसको ओरिजिनल भ्यालु चाहिँ त्यो हो।
जस्तो कि एउटा कफीको भ्यालु 1760 रुपियाँ हो ब्ल्याक कफीको, होइन चाहिँ ब्ल्याक कफीको 1760 चाहिँ त्यसको भ्यालु हो, बजार भ्यालु, त्यसको चाहिँ बिक्री गर्ने भ्यालु होइन, त्यो हो। र जब हामीले आइडी अर्थात् वितरक कार्ड बनाउँदछौँ, त्यो वितरक कार्डको डिस्काउन्ट चाहिँ हामीलाई छुट भएर चाहिँ 1600मा हामीले प्राप्त गर्छौँ। चाहिँ 1760बाट 1600मा हामीले प्राप्त गर्नु भनेको 160 रुपियाँको जुन हामीले तिर्नु पर्दैन नि, त्यो हाम्रो लागि बेनिफिट हो, त्यो पहिलो बेनिफिट हो। यो बेनिफिट चाहिँ कम्पनीले किन राख्यो होला त, हैन? यो बेनिफिट राख्नुको कारण के त भन्दा यो चाहिँ सर्भाइभ हुनको लागि, कुनै पनि व्यक्ति टिक्नको लागि यो चाहिँ बेनिफिट बनाइएको। अर्थात् कुनै पनि व्यक्तिले म यसलाई व्यावसायिक रूपमा गर्छु, अब मेरो कुनै पनि जागिर छैन, मेरो कुनै पनि काम छैन भनेर चाहिँ उहाँले यसैमा डिपेन्ड हुन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ यो खुद्रा नाफाबाट डाइरेक्टली बेनिफिट लिएर पनि आफ्नो दैनिकी गुजारा गर्न सक्नुहुन्छ। यो जस्तो सुकै व्यक्तिले पनि गर्न सक्ने भएको हुनाले यो 10% भनेको जस्तो कि एउटा कफीमा 160 रुपियाँ बेनिफिट हुन्छ, मुनाफा हुन्छ। 160 रुपियाँ कममा तपाईँले खरिद गर्नुहुन्छ र तपाईँले बिक्री गर्दाखेरि 1760 सम्ममा चाहिँ बिक्री गर्न पाउनुहुन्छ। त्यसैमा रेट लेखिएको हुन्छ, हैन? तब त एउटा कफीबाट 160 रुपियाँ प्राप्त गर्नुहुन्छ र एक दिनभरिमा तपाईँले 5 देखि 10वटा कफी बेच्नुभयो भने कति मुनाफा कमाउनुहुन्छ? 10वटा बेच्नुभयो भने त 1700 स्वतः भइहाल्यो, हैन? यदि 5वटा बेच्नुभयो भने पनि 850 रुपियाँ। जब 850 रुपियाँ हाम्रो कमाइ हुन्छ, 5जनालाई हामीले दिनभरिमा, हैन, हामी भनौँ न यो प्रत्येक ढोकाहरूमा, घरहरूमा गएर अर्थात् त्यो रुम उसमा गएर चाहिँ हामीले कफीको बेनिफिटको बारेमा, हामीले कफीको बारेमा चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन गरेर यो खानको लागि हामी आग्रह गर्छौँ भने, यदि हामी त्यसरी सेल गर्छौँ भने हामीले 5वटा कफी बिक्री गर्दाखेरि पनि 850 रुपियाँ हामी कमाउँदछौँ भने 850 रुपियाँ कमाउनु भनेको एउटा चाहिँ सामान्य सुरुवातमा चाहिँ सर्भाइभ हुनको लागि, हैन, हामी चाहिँ खानको लागि एउटा सर्भाइभ हुनको लागि चाहिँ पहिलो फेज यो नाफाबाट पनि हामीले लिन सकिन्छ, हैन। उता सिस्टमबाट पाउने बेनिफिट चाहिँ त्यो फरक बेनिफिट हो, तर यो खुद्रा नाफाबाट पाउने बेनिफिट चाहिँ डाइरेक्ट बेनिफिट हो, हैन। त्यस कारणले चाहिँ यो बेनिफिटले चाहिँ मानिसहरूलाई सर्भाइभ गर्न चाहिँ मद्दत गर्छ। तर हामी चाहिँ प्राय जसो यो बेनिफिटमा चाहिँ मेहनत गर्दैनौँ, अर्थात् हामी प्राय जसो चाहिँ यो बेनिफिटको लागि चाहिँ हामी काम गर्दैनौँ। अनि अन्य देशहरूमा, थुप्रै देशहरूमा यो खुद्रा नाफाबाट उनीहरूले सर्भाइभ गरेका हुन्छन्। इन्डियामा जानुहोस्, त्यहाँ पनि खुद्रा नाफामा बेचेर चाहिँ उनीहरूले चाहिँ आफ्नो दैनिकी गुजारा गरेका हुन्छन्। फिलिपिनमा जानुहोस्, फिलिपिनमा पनि त्यस्तै गरिरहेको हुन्छ। इन्डोनेसियामा, थुप्रै देशहरूमा चाहिँ यो प्र्याक्टिस छ। किन भन्दाखेरि डाइरेक्ट सेलिङमा उनीहरूले चाहिँ यो पहिलो बेनिफिट पाएका हुन्छन्, त्यो बेनिफिट चाहिँ उनीहरूले युज गरेका हुन्छन् भने हामी चाहिँ प्रायले म देख्छु यो चाहिँ बेनिफिट युज गरेका हुँदैन, धेरै कम मान्छेले युज गरेका हुन्छन्। त्यस कारणले यो चाहिँ सर्भाइभ गर्नको लागि बनाइएको खुद्रा नाफा। र यो आइडी बनाउँदा बित्तिकै नै 10% बेनिफिट पाइने भएको हुनाले पनि हर कोहीले, जो व्यक्ति यो युज गर्छन्, म युजर हो, म व्यावसायिक रूपमा गर्दिनँ, म युज मात्रै गर्छु भन्ने व्यक्तिहरूले पनि डाइरेक्टली आइडी बनाउनुहुन्छ, अर्थात् रजिस्ट्रेसन गरेर एउटा वितरक आइडी बनाएर अर्थात् कन्ज्युमर आइडी बनाएर उहाँहरूले खानुहुन्छ, किनभने उहाँहरूलाई डाइरेक्टली 10%को छुट प्राप्त हुन्छ।
त्यो पहिलो पहिलो बेनिफिट हो, हैन। उहाँहरूले चाहिँ 10% तिर्नु परेन, 10% कम मूल्यमा नै उहाँहरूले उपभोग गर्न पाउनुभयो। यो चाहिँ सबै मानिसहरूको लागि चाहिँ बराबर छ। हाम्रो कम्पनीको राम्रो पक्ष भनेको तपाईँ नेपाल अधिराज्यभरि जहाँबाट किने तापनि, जुन अफिसबाट किने तापनि यसको मूल्य चाहिँ एउटै हुन्छ, हैन। चाहे पूर्वमा किन्नुहोस्, चाहे पश्चिममा किन्नुहोस्, चाहे विभिन्न उसमा किन्नुहोस्, जुन ठाउँमा किन्नु भए पनि यसको मूल्य एकदम बराबर हुन्छ, हैन। त्यो भएर चाहिँ यो कम्पनीमा चाहिँ हामी डिस्ट्रिब्युटर बन्नुको मेन कारण भनेको चाहिँ एक त जताततै एउटै मूल्यमा पाइने, अर्को चाहिँ यो 10% छुट पाउने भएको कारणले गर्दाखेरि पनि, अनि रजिस्ट्रेसन गर्नको लागि कुनै पनि पैसा र शुल्क नलाग्ने भएको हुनाले यो अधिकांश मान्छेहरू चाहिँ यो सुविधा चाहिँ प्रयोग गर्छन् है, प्रयोग गर्छन्। र हामीले चाहिँ पहिलो आकर्षण पनि यही सुविधाबाट हामीले उहाँहरूलाई चाहिँ रजिस्टर हुनुपर्छ है, सिस्टममा बसेर खानुपर्छ है भनेर चाहिँ सिकाउनुपर्छ, हैन, सिकाउनुपर्छ। यदि हामीले त्यो सिकाउँदा बित्तिकै नै उनीहरूको चाहिँ रेगुलर खाने बानी भयो भने त्यसबाट कम्पनीले हरेक प्रडक्टमा चाहिँ पोइन्ट भ्यालु र सेल्स भ्यालु चाहिँ अटोमेटिक उसमा चाहिँ राखिदिएको हुन्छ, प्रडक्टमा राखिदिनु भएको हुन्छ, सेल्स भ्यालु अनि पोइन्ट भ्यालु। एउटा कुनै पनि प्रडक्ट खरिद गर्नुहुन्छ भने तपाईँको डिस्ट्रिब्युटर कोडमा चाहिँ त्यो पोइन्ट भ्यालु र एसबी चाहिँ त्यहाँ चढेको हुन्छ, हैन। पोइन्ट भ्यालुले चाहिँ तपाईँको क्वालिफिकेसन, तपाईँको पर्सेन्टेज, तपाईँको स्टाटस कति हुन्छ भनेर त्यसले क्यालकुलेसन गर्छ भने सेल्स भ्यालुले चाहिँ बोनस क्यालकुलेसन गर्नको लागि मद्दत गर्छ। त्यस कारणले पोइन्ट भ्यालु र सेल्स भ्यालु यो दुईटै भ्यालु चाहिँ हामीले हरेक प्रोडक्टमा चाहिँ पाइन्छ है। यो खुद्राबाट 10% डिस्काउन्ट पनि पाइयो र पोइन्ट भ्यालु र एसबी पनि हाम्रो खातामा गएर चढ्यो। त्यस कारणले चाहिँ हरेक व्यक्तिहरू चाहिँ यो डिस्ट्रिब्युटर आइडी बनाएर खानको लागि चाहिँ हामीले यहाँबाट आकर्षण बनाउन सकिन्छ यो सुविधाको लागि है। अनि अब आम्दानीको एउटा पहिलो शीर्षक त यो भयो। दोस्रो शीर्षक भन्दाखेरि दोस्रो शीर्षकमा चाहिँ सामूहिक कमिसन भन्छ, हैन। सामूहिक कमिसन कसरी प्राप्त गर्न सकिन्छ? तपाईँ सिङ्गल अहिलेको कुरा थियो, सिङ्गल आफ्नो आइडी बनाइसकेपछि आफैले पाउने सुविधाको बारेमा चाहिँ डिस्काउन्ट पाउने, जीवनभरि डिस्काउन्ट पाउने, जीवनभरि चाहिँ वितरक आइडी अनुसार पाउने कुरा बुझ्नुभयो। अब चाहिँ तपाईँले समूह क्रिएट गर्नुहुन्छ भने समूहबाट पनि तपाईँले कमिसन प्राप्त गर्न सक्नुहुन्छ, हैन। तपाईँले टिमवर्कबाट पनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने यो कसरी चाहिँ यो समूहबाट पनि चाहिँ आउँछ त कमिसन, हैन। यसको यो दोस्रो शीर्षक चाहिँ के हो त भन्दाखेरि समूह कमिसन, हैन, ग्रुप बोनस अथवा ग्रुप कमिसन भनिन्छ। त्यो चाहिँ 6% देखि 21% चाहिँ तपाईँ लगायत तपाईँको ग्रुपले क्रिएट गर्न सक्छ त्यो पर्सेन्टेजसम्म, है, त्यो पर्सेन्टेजसम्म। त्यस कारण चाहिँ यो दोस्रो शीर्षक हो यो आम्दानी। प्राप्त हुन्छ त भन्दाखेरि यो प्राप्त हुन्छ जब सुरुवातमा 1 तारिकबाट सुरु हुन्छ, हिजोको अस्तिबाट हाम्रो सुरु भयो 1 तारिकबाट, हैन, जुलाईको 1 तारिक अस्ति सुरु भयो। अस्तिबाट तपाईँको पोइन्ट गणना हुन्छ, तपाईँले खरिद गरेको, तपाईँले के के प्रडक्टहरू खरिद गर्नुभयो त्यो खरिद गरेको पोइन्ट के हुन्छ त भन्दा जोडिन्छ। र यो महिना जुलाईको अन्तिम 30-31 तारिकसम्म तपाईँले कति पटक तपाईँको आइडीबाट खरिद गर्नुहुन्छ त्यो पोइन्ट चाहिँ जोडिँदै जान्छ, हैन, जोडिँदै जान्छ। र त्यो जोडिँदै गइसकेपछि यदि 1200 पिबी भन्दा बढी भयो भने तपाईँ बोनसको हक अर्थात् तपाईँ क्वालिफाइड हुनुहुन्छ, योग्य हुनुहुन्छ बोनसको।
1200 भन्दा माथि पुग्यो भने, चाहे त्यो एउटै बिलमा किन नहोस् या दुईटा बिलमा, तिनवटा बिलमा, चारवटा बिलमा, पाँचवटा बिलमा, जति पटकको बिलमा भए तापनि एक महिनासम्म गरेको कारोबारबाट तपाईँको 1200 पोइन्टभन्दा माथि हुन्छ भने तपाईँ योग्य, बोनसको योग्य भनेर हुन्छ है त। त्यो चाहिँ पर्सनल तपाईँको आफ्नै आइडीबाट त्यो पोइन्ट चाहिँ जोडिनु पर्ने, त्यो फेरि एउटै महिनाभित्र हुनुपर्ने योग्य हुनको लागि। कतिपय मान्छेहरूले कस्तो मिसअन्डरस्ट्यान्ड हुन्छ भने अगाडिको महिनामा चाहिँ 25 गते 25 तारिक किनेका हुन्छन्, फेरि यता 25 तारिक चाहिँ उहाँहरूले 600 700 पिबीको किनेका हुन्छन्, यतातिर फेरि अर्को महिनाको फेरि 10-15 दिनपछि फेरि 5 7 10 8 10 तारिकतिर फेरि 500-700 पिबीको किनेका हुन्छ। हेर्नुहोस् है, किन्न त लगभग लगभग 15-20 दिनको हाराहारीमा चाहिँ उहाँहरूले चाहिँ 1200 पोइन्टभन्दा माथिको गर्नुभयो, तर उहाँहरूले बोनसको लागि क्वालिफाइड योग्य हुनुभयो। हेर्नुहोस् है, किन हुनु भएन भन्दाखेरि 25 तारिकबाट 30 तारिकभित्र गरेको भइदिए चाहिँ उहाँले त्यो दुइटै एउटै महिनामा गाभिन्थ्यो, तर त्यो एउटै महिनादेखिबाट क्रस भएर अर्को महिना सुरु भएको हुनाले चाहिँ यतापट्टिको 600 पिबी मात्रै भयो, उतापट्टिको 700 पिबी भयो, 1300 पिबी त गर्नुभयो तर अलग अलग महिनामा गर्नुभयो। अनि कतिपय भ्रम के हुन्छ, मैले त 1200 पिबी त यो 15-20 दिनको उसमा त मैले गरिराखेको छु त भन्नुहुन्छ। अनि हेर्दाखेरि रिपोर्ट उहाँको सिस्टममा रिपोर्ट हेर्दाखेरि त हरेक महिनाको चाहिँ कहिले 20मा पर्दो रहेछ, कहिले 5मा पर्दो रहेछ, अर्को महिनाको 5, कहिले चाहिँ यतातिर 25मा पर्दो रहेछ, अर्को महिनामा 10मा पर्दो रहेछ। यसरी चाहिँ दुईटा महिनामा भएको हुनाले उहाँहरूले बोनस नप्राप्त गर्नुभएको। त्यही सिक्वेन्सलाई, त्यही 20 दिनको ग्यापलाई चाहिँ एउटै महिनामा बनाइदिएको भए होइन, अब उहाँले 5 तारिक किन्नुहुन्थ्यो अनि फेरि अर्को 20 तारिक किन्ने अथवा 25 तारिक किन्ने भइदिएको भए चाहिँ 20 दिनको ग्याप त त्यहाँ पनि छ, तर एउटै महिनामा ग्याप। अब यस्तो कुराहरू, यो टेक्निकल कुराहरू चाहिँ कतिपय वितरकहरूले चाहिँ यो आइडी बनाइसकेपछि पनि बुझ्दैनन्। यो कुरा सम्झाउने र बुझाउने कर्तव्य चाहिँ हाम्रो चाहिँ। त्यस कारणले 1200 पोइन्ट चाहिँ गर्न धेरै ठुलो कुरा छैन अहिलेको समयमा। अहिलेको हरेकको घरमा 5-10 हजारको दैनिकी खर्च नभएको, के अरे महिनाभरिमा 5-10 हजारको कस्मेटिक आइटम भयो, पेय पदार्थ भयो, जुस आइटम भयो, साबुन स्याम्पू भयो, होइन, तेल क्रिम भयो, अनि कफी, चिया कफी भयो, यस्तो आइटममा 5-10 हजार रुपियाँ खर्च नगरेको कुनै पनि घर छैन। तपाईँ कुनै पनि घरमा गएर चेक गर्नुहोस्, उहाँहरूको स्याम्पू, टुथपेस्ट, कफी, साबुन, तेल, क्रिम, होइन, यो चिजको हिसाब महिनाभरिको हिसाब गर्नुहुन्छ भने नि 5-10 हजार जसले पनि खर्च गरेका छन्, त्यो कुनै न कुनै अर्को कुनै ब्रान्डको। तर त्यहाँ यो डाइरेक्ट सेलिङ जस्तो, डिएक्सन जस्तो सिस्टम नभएको कारणले उनीहरूले त्यो कुनै पनि सुविधाहरू पाउँदैनन्, होइन, कुनै पनि बोनस सिस्टमहरू पाउँदैनन्, कमिसन सिस्टमहरू पाउँदैनन्, उनीहरूलाई चाहिँ मनी ब्याक चाहिँ छैन। तर हाम्रो सिस्टममा चाहिँ त्यही आवश्यकता, हाम्रो त दैनिक आवश्यकता हो नि, चिया कफी पिउनु हाम्रो दैनिक आवश्यकता हो, टुथब्रस गर्नु चाहिँ हाम्रो दैनिक आवश्यकता हो, साबुनले नुहाउनु हाम्रो दैनिक आवश्यकता हो, स्याम्पूले नुहाउनु हाम्रो दैनिक आवश्यकता हो, तेल क्रिम लगाउनु हाम्रो दैनिक आवश्यकता हो। यो आवश्यकता हो, यो हाम्रो जीवनभरि रहन्छ। यो आवश्यकता जीवनभरि नै हामीले चाहिँ यसमा खर्च गर्नुपर्छ। तर त्यही आवश्यकतालाई परिपूर्ति गर्दाखेरि र यो चाहिँ एउटा हाई क्वालिटीको र हाम्रो स्वास्थ्यलाई प्रोटेक्सन गर्ने विधिबाट जडीबुटीको राजा मिक्स गरेर बनाइएको यो उच्च गुणस्तरको प्रडक्ट हामीले प्रयोग गर्दा हाम्रो आवश्यकता पनि पुरा भयो, हाम्रो पैसाको सदुपयोग पनि भयो र हाम्रा स्वास्थ्यको प्रोटेक्सन पनि भयो। हेर्नुहोस् त कति कुराको फाइदा छ। र अर्को बेनिफिट चाहिँ के भयो त भन्दाखेरि बिजनेस पनि भयो।
व्यापार पनि भयो, एउटा आम्दानीको स्रोत पनि खुल्यो, हैन, आम्दानीको एउटा अवसर पनि पाइयो। यस्तो राम्रो ब्युटिफुल सिस्टम मानिसहरूलाई अझै पनि हामीले राम्रोसँग भनौँ न उनीहरूलाई एक्सप्लेन बुझाउन सकिरहेको छैन, उनीहरूले बुझ्न सकिरहेको छैन। कारण के भन्दाखेरि यस्तो कार्यक्रमहरूमा उनीहरू चाहिँ सहभागी हुँदैन। त्यस कारणले हामीले भरिसक चाहिँ वितरक भइसकेका मान्छेहरूलाई हामीले यो कुराहरू दिन एकदम जरुरी छ। जब तपाईँको 1200 पोइन्ट बराबरको 6% को बेनिफिट पाउनुहुन्छ भने त्यो बेनिफिट चाहिँ एसबीबाट पाउनुहुन्छ। त्यो पिबीले तपाईँ योग्य र अयोग्यको कुरा छुट्यायो भने एसबी भनेको झन्डै 1200 पिबीको झन्डै झन्डै 3000 एसबी हुन्छ, डबल भन्दा पनि धेरै हुन्छ, हैन, 2400 भन्दा पनि बढी हुन्छ, डबल भन्दा बढी हुन्छ एसबी हो। त्यो एसबीबाट 6% पाउनुहुन्छ। जस्तो कि मान्नुहोस् 1200 पिबीको चाहिँ एसबी 3000 भयो भने 6 3 18 भनेको 180 रुपियाँ त रिटर्न ब्याक भयो त, हैन। त्यो आफूले दिएको पैसाबाट आफैलाई बेनिफिट आयो त, आफैलाई आयो त, रिटर्न आयो त। उतातिरबाट 10% छुट पाइएछ, 10%को छुट चाहिँ 8000को सामान किन्दाखेरि 800 रुपियाँ छुट भयो, त्यो बेनिफिट त छँदैछ। अनि यतातिर चाहिँ फेरि 180 रुपियाँ चाहिँ फेरि हामीलाई कम्पनीको एउटा चाहिँ सिस्टमेटिक इन्कमले चाहिँ के गर्छ त हामीलाई दिन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ यो व्यवसायलाई चाहिँ एउटा अवसरको रूपमा, अर्थात् एउटा उपभोक्ताले हैन पाउने सुविधा, आफूले खरिद गर्दा, आफैले खरिद गर्दाखेरि पनि आफैले पाउने, किनभने यहाँ कुनै पनि मिडलम्यान नभएको कारणले गर्दा यहाँ होलसेलर भयो, डिस्ट्रिब्युटर भयो, या विभिन्न प्रकारको के अरे मिडिएटर भयो, म्यागजिनमा प्रचार भयो, हिरो हिरोइनलाई प्रचार भयो, हैन, यो रिजनल डिस्ट्रिब्युटर भयो, यस्तो प्रकारको विभिन्न प्रकारको चाहिँ ऊ चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ डाइरेक्ट कम्पनीसँग सम्बन्ध भएको हुनाले हामीले चाहिँ यो सुविधा पाएको हो। उनीहरूलाई जाने कमिसन, उनीहरूलाई जाने बेनिफिट, त्यो बेनिफिट चाहिँ हामीलाई कम्पनीले सिस्टमेटिक दिएको। अब यो 1200बाट तपाईँले यो महिना पनि खरिद गर्नुभयो, अर्को महिना पनि खरिद गर्नुभयो र तपाईँले टिममा एकजना व्यक्ति पनि जोइन गर्नुभयो, उहाँले पनि खरिद गर्नुभयो, अनि यो चाहिँ जोडिँदै जान्छ। तपाईँले बोनस पाइसकेदेखि पनि फेरि यो जोडिँदै जान्छ। 1200को बोनस पाइसक्नु भएको छ, फेरि पनि त्यसमा चाहिँ अर्को महिना किनेको त्यसमा पनि त्यो 1200मै प्लस हुन्छ, रेगुलर प्लस हुन्छ। र तपाईँले समूह बनाउनु भयो, तपाईँले न्यू जोइन गर्नुभयो, न्यू व्यक्तिलाई रेफर गर्नुभयो, सिफारिस गर्नुभयो, यो आफूले खाएको बेनिफिट बताउनु भयो, अनि तपाईँले न्यू जोइन गर्नुभयो भने उहाँहरूले खाएको पनि तपाईँको सिस्टममा चाहिँ जोडिन्छ। जोडिएर सबैको समूह जोडेर तपाईँको जब जुन दिन टोटल 4500 पिबी भन्दा माथि टोटल पिबी हुन्छ तपाईँको सिस्टममा, तपाईँको अब पर्सेन्टेज बढ्छ। तपाईँ अब 9%को हकदार हो। तपाईँले गरेको जति पनि छ 9%को हकदार, हैन। यसमा चाहिँ दुई किसिमको बोनस आउँछ, आफ्नै आफ्नो आइडीबाट खरिद गरेको एसबीको 9% आउँछ भने तपाईँको समूहमा सेल्स भएको चाहिँ उनीहरू कति 6%मा छन् भने 6% उनीहरूको भाग उनीहरूलाई नै दिन्छ र तपाईँ 9% भएको हुनाले चाहिँ 9 र 6%को ग्याप कति रह्यो, 3% रह्यो। त्यो 3% चाहिँ फेरि तपाईँलाई कम्पनीले तपाईँको 9% पुरा गरिदिन्छ। 6% उनीहरूको अधिकार खोज्दैन, हैन, उनीहरूको तपाईँको टिमको अधिकार खोसेर तपाईँलाई दिने होइन, त्यो उनीहरूको अधिकार उनीहरूलाई नै दिन्छ। 6% उनीहरूलाई नै दियो र तपाईँ 9%को हकदार भएको हुनाले चाहिँ तपाईँलाई फेरि 6% उनीहरूलाई बाँड्दाखेरि तपाईँलाई 3% कम्पनीले एक्स्ट्रा दिनुपर्ने हुन्छ। त्यो 3% चाहिँ तपाईँलाई परिपूर्ति गरेर तपाईँलाई पनि 9%को हकदारको बेनिफिट सुविधा दिन्छ। यस्तो प्रकारको मार्केटिङ प्लान छ। त्यो भएर हाम्रो मार्केटिङ प्लानमा चाहिँ यति राम्रो, यति अर्ग्यानिक, यति ऊ छ कि तपाईँको तल तपाईँको थ्रुबाट लिएर आएका जति पनि टिमहरूको कुनै पनि सुविधा काटेर तपाईँले पाउने होइन। उनीहरूको सुविधा उनीहरूले पाइसकेपछि तपाईँको पर्सेन्टेज अनुसारको तपाईँलाई कम्पनीले पेड गर्ने हो। त्यो भएर चाहिँ यहाँ सबै मानिसहरू ह्याप्पी हुन्छन्, खुसी हुन्छन्, हैन।
फेरि त्यो 4500 पिबीको बराबरको सामान खरिद गर्दै जाँदाखेरि तपाईँले पाउनुपर्ने सुविधा बोनसहरू पाइसकेपछि पनि जब त्यसमा थपिँदै जान्छ, तपाईँको समूह पनि थपिन्छ हैन। तपाईँले जोइन गरेका व्यक्तिहरूले फेरि उनीहरूले पनि जोइन गरे भने त्यो पनि तपाईँकै समूहमा हुन्छन्। जति जेनेरेसन भए पनि तपाईँको समूह बढ्दै जान्छ। त्यो झर्दै गएपछि सबैले आफ्नो दैनिकी उपभोग्य सामानहरू खरिद गरे भने हैन, खरिद गरे भने चाँडोभन्दा चाँडो फेरि 15,000 पुग्छ। त्यसमा जोडिँदै गएर 15,000 जब एकुमुलेसन पिबी पुग्छ अनि तपाईँको पर्सेन्टेज फेरि 12% पुग्छ, 12% को पुग्छ। फेरि त्यो 15,000को सुविधा सबै लिइसक्नु भएको छ, त्यो तपाईँको खातामा, तपाईँको एकाउन्टमा, तपाईँको उसमा त्यो रहिरहन्छ। फेरि त्यसमा फेरि नयाँ मन्थबाट चाहिँ जोइन भएका व्यक्तिहरू फेरि नयाँ उनीहरूले रिपिट गरेर खाएका प्रोडक्टहरू फेरि त्यसमा जोडिँदै जान्छ। जोडिँदै गएर जब तपाईँको 30,000 भन्दा माथि पोइन्ट हुन्छ अनि तपाईँ फेरि तपाईँको पर्सेन्टेज बढ्छ, 15% बढ्छ हैन। फेरि त्यो 30,000मा पनि प्लस हुँदै जान्छ तपाईँको फेरि नयाँ। किन भन्दाखेरि हाम्रो प्रडक्टहरू चाहिँ यस्तो छ कि जुन प्रडक्ट कन्ज्युम गरेपछि सकिन्छ फेरि किन्नुपर्ने हुन्छ। टुथब्रस, टुथपेस्ट सकिन्छ फेरि किन्नु पर्यो, ज्ञानोजी टुथपेस्ट सकिन्छ किन्नु पर्यो, साबुन सकिन्छ किन्नु पर्यो, स्याम्पू सकिन्छ किन्नु पर्यो। जब हामी रिपिट किनिन्छ नि त्यो फेरि पोइन्टहरू जोड्दै जान्छ, त्यसमा एकुमुलेसनसँग जोडिँदै जान्छ। तपाईँको टिममा जतिजना समूह बनाउनु भएको छ त्यो समूहले सबैले आफ्नो सकेपछि फेरि रिपिट गर्नुहुन्छ नि, त्यो फेरि पनि जोडिँदै जान्छ। त्यस कारणले हामीले चाहिँ यो व्यवसायमा, यो पद्धतिमा धेरैभन्दा धेरै मानिसहरूलाई किनाउनु भन्दा पनि यो प्रडक्टलाई चाहिँ उपभोग किन गर्नुपर्छ भन्ने महत्त्वको चिनाउन चाहिँ जरुरी छ। किनाउनु भन्दा पनि चिनाउन जरुरी छ। जब उनीहरूले चिन्दछन्, जब उनीहरूले चिन्छन् भने उनीहरू के गर्छन् त भन्दा रेगुलर एउटा युजर बन्छ। चिनेपछि नै मान्छेले किन्ने हो नि त। हामीले त्यस कारणले हामीले किन्नमा फोकस गर्दैनौँ कि यसको भ्यालु कति महत्त्वपूर्ण छ, यसले कस्तो प्रकारको बेनिफिट हाम्रो हेल्थलाई दिन्छ, हाम्रो भनौँ न जीवनलाई दिन्छ, त्यो कुराको भ्यालु चाहिँ हामीले एक्सप्लेन गर्न जरुरी छ, उनीहरूलाई सम्झाउन जरुरी छ। र तपाईँले प्रयोग गर्दाखेरि तपाईँलाई के कुराको बेनिफिट भयो, के कुरा तपाईँले प्राप्त गर्नुभयो, त्यो बेनिफिटको सेयरिङ गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि त्यो सेयरिङ गर्दाखेरि ओहो यो मलाई पनि त बेनिफिट हुन्छ नि त, उहाँलाई बेनिफिट हुन्छ नि त, मलाई पनि त हुन्छ, म पनि खान्छु भन्ने टाइपको उहाँलाई चाहिँ त्यो बेनिफिट देखेर खानु पऱ्यो क्या, त्यो त्यसको चाहिँ भ्यालुलाई चाहिँ बुझेर खानु पऱ्यो। त्यस कारणले चिनाउनु भन्दा चिनाउनु पऱ्यो। जब चिन्छन् होइन अनि बल्ल उनीहरूले किन्छन्, अनि जब किन्छन् त्यो रेगुलर किन्छन्। धेरै कुरा सुरुवातमै गर्नुपर्छ भन्ने पनि होइन। सुरुवातमा तपाईँको घरमा जे सक्नुहुन्छ, कफी, टुथपेस्ट, साबुन, स्याम्पू के सक्नुहुन्छ होइन, त्यो चाहिँ प्रयोग गर्न सुरु गर्नुहोस्। तर प्रयोग गर्नुहोस्, एउटाले मात्रै नगर्नुहोस्, पुरै फ्यामिलीले गर्नुहोस्, पुरै परिवारले गर्नुहोस्। किनभने स्वास्थ्य त हामीलाई सबैलाई चाहिएको छ नि, सबै व्यक्तिहरूको आवश्यकता हो नि त। त्यो भएर चाहिँ हामीले चाहिँ पुरै परिवारलाई कसरी हेल्दी बनाउने, कसरी राम्रो बानीमा हेबिटमा लैजाने, कसरी त्यो कुराको चाहिँ हामीले चिन्तन गर्नुपर्छ यो क्षेत्रमा आइसकेपछि। जब तपाईँको त्यो पिबीबाट जोडिँदै गएर 48,750 पिबी भन्दा तपाईँको माथि एकुमुलेसन पिबी हुन्छ, त्यो पिबी चाहिँ जब भइसकेपछि तपाईँ 18%को हकदार हुनुहुन्छ होइन। त्यसपछि फेरि जोडिँदै गएर 67,500 भन्दा माथि पिबी जब तपाईँको बन्द छ, तपाईँ 21%को हकदार हुनुहुन्छ र तपाईँको 21% अब घट्दैन, तपाईँ फरएभर 21%, सधैँ 21%को हकदार हुनुहुन्छ जीवनभरि। अब केही नगरे पनि तपाईँको 21% त सुरक्षित भयो। तर त्यतिखेर तपाईँलाई एउटा स्टाटस पनि दिन्छ, स्टार वितरक। तपाईँ अब वितरक होइन, तपाईँ स्टार वितरक बन्नुहुन्छ, एक स्टेप माथि जानुहुन्छ। र यो स्टार वितरक भइसकेपछि होइन, यो स्टार वितरक भइसकेपछि तपाईँमा चाहिँ एउटा जिम्मेवार थपिन्छ होइन। एउटा सिपाही मान्छे हलदार भएपछि जिम्मेवार थप्यो नि, अनि जस्तै एउटा जनरल वर्कर चाहिँ सुपरभाइजर भएपछि त जिम्मेवारी थपिन्छ। सुपरभाइजर र जनरल वर्करमा सेम हुँदैन, होइन? भने जस्तै हरेक क्षेत्रको जुन पनि चिज जब ओहदा बढ्छ जिम्मेवारी पनि बढ्छ, जब पोजिसन बढ्छ जिम्मेवारी जुनसुकै क्षेत्रमा पनि, यो क्षेत्रमा पनि त्यस्तै लागु हुन्छ। अब त्यो योग्यता, योग्य स्टार वितरक बन्ने जिम्मेवारी, वितरक त बन्नुभयो, स्टार वितरक त बन्नुभयो, अब तपाईँ स्टार वितरक जीवनभरिको स्टार वितरक हो, तपाईँको पद कहिले पनि झर्दैन, तपाईँको 21% कहिले पनि झर्दैन। तर स्टार वितरक मात्रै भएर भएन कि अब योग्य र अयोग्य भन्ने हुन्छ। ओन्ली स्टार वितरक बन्ने कि योग्य स्टार वितरक बन्ने। अब योग्य स्टार वितरक बन्नको लागि के चाहिँ जिम्मेवारी निभाउनु पर्छ त भन्दा एकदम सिम्पल जिम्मेवारी छ। त्यो सिम्पल जिम्मेवारी पनि कतिलाई थाहा छैन, कतिलाई त्यो कुरा बुझेका पनि छैन र कतिले फेरि नबुझिकन पनि त्योभन्दा धेरै पिभी पनि गरेका हुन्छ, होइन? त्योभन्दा धेरै नबुझ्दाखेरि पनि त्यो अटोमेटिक उनीहरूको त्यो ग्रोथ टिम बढी हुन्छ, ठुलो हुन्छ, अनि उनीहरू चाहिँ नबुझी नबुझी पनि धेरै पिभी हुन्छ। यो योग्य स्टार वितरक, यो स्तर भएछ, स्टार हो है, स्टार वितरक गराउनको लागि चाहिँ बन्न जिम्मेवारी चाहिँ के हो त भन्दा आफ्नो पिभी मिनिमम 1200 त गर्नै पर्यो, त्यो सामान्य भइहाल्यो, होइन? किन त बोनस लिनको लागि 1200 हाम्रो मिनिमम एउटा क्राइटेरिया हो। जसरी चाहिँ कुनै एउटा विषयमा 32 आयो भने पास हुन्छ भनेर चाहिँ एउटा क्राइटेरिया तोके जस्तै हाम्रो पनि 1200 पोइन्ट भनेको चाहिँ यो बोनसको लागि क्वालिफाइड हो। सिस्टमले चाहिँ 1200 भइसकेपछि बल्ल मात्रै बोनसमा प्रोसेस गर्छ। अनि चाहिँ 1200 भन्दा कम भयो भने बोनसको लागि प्रोसेस सिस्टमले गर्दैन। यो सबै सिस्टमले ह्यान्डल गरेको सिस्टम होइन। तपाईँले 1199 गरेर हेर्नुहोस्, एक पोइन्टले पुगेन तपाईँको बोनस अर्को महिनामा प्रोसेस हुँदैन, तपाईँको आउँदैन। तर त्यो एक पोइन्ट पुऱ्याएर 1200 पोइन्ट गर्नुहोस्, फेरि त अर्को महिना आउँछ। यसलाई भन्छ पर्फेक्ट सिस्टम, होइन, एकुरेट सिस्टम। यहाँ चाहिँ सबैलाई कुनैलाई पक्षपात छैन, त्यो कुनै छैन। यहाँ चाहिँ त्यस्तो भएको हुनाले चाहिँ सिस्टम कतिपय व्यक्तिहरूले चाहिँ म एकदम मेहनत गरेको छु, म यस्तो गरेको छु, त्यो धेरै भन्नुहुन्छ, तर सिस्टममा हेर्ने हो भने पिभी छैन, आफूले गरेको 1200 पिभी छैन, आफूले आफ्नो टिममा चाहिँ कुनै ऊ छैन, तर मेहनत गरेको भनेको के मुखले बोलेर मात्रै मेहनत हो त, सिस्टमले त केही पनि मेहनत गरेको देखाउँदैन। त्यस कारणले हामीलाई सिस्टमले नै कन्ट्रोल गर्छ क्या, हामीले कति मेहनत गरेका छौँ भन्ने कुरा तपाईँलाई सिस्टमले बताउँछ। तपाईँको ग्रुपमा कतिको चलेको छ, तपाईँको ग्रुपमा कति पोइन्ट भएको छ समूहको पिभी, त्यसले बताउँछ कि तपाईँको टिममा कति मानिसहरूले बुझिरहेका छन्, कति मान्छेले चाहिँ बुझेर खाइरहेका छन् भन्ने कुरा चाहिँ सिस्टमले अटोमेटिक देखाइराखेको हुन्छ। तपाईँको पिभी कम छ भने तपाईँको टिममा कसैले बुझेको छैन, त्यो कुरा कन्फर्म हुनुहोस्। यो नसोच्नुहोस् कि मेरो टिमका मान्छे पैसा नभएर खाएको छैनन्, मेरो टिमका मान्छेले समय नभएर खाएको छैनन्, त्यो होइन। एउटै कुरा के हो भने त उनीहरूले यो बुझिरहेका छन्, राम्रोसँग बुझेका छैनन्। यति कुरा चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ। जब जुन दिन उनीहरूले बुझ्छन् नि, उनीहरूले खान सुरु गर्छन्। अनि जब खान सुरु गर्छन् तपाईँको सेल्सहरू समूहको पिभी पनि बढ्दै जान्छ। त्यस कारणले यसको यो चाहिँ योग्य बन्नको लागि सिम्पल आफ्नो 1200 र टोटल समूह तपाईँले स्टार वितरक बन्ने बेलासम्म तपाईँले कतिवटा ग्रुप बनाउनु भयो, तपाईँको ग्रुपले कतिजनालाई रेफर गर्यो, तपाईँले कतिजनालाई रेफर गर्नुभयो त्यहाँ सिस्टममा देखाउँछ। तपाईँले रेफर गरेको त्यो सबै एक एक त्यो जेनेरेसनमा चाहिँ एक एक भनेर लेखेको हुन्छ, फर्स्ट जेनेरेसन भन्छ त्यसलाई, फर्स्ट जेनेरेसन। र तपाईँको त्यो एक जेनेरेसनले पनि रेफर गरेको हुन्छ नि, त्यो उनीहरूलाई चाहिँ सेकेन्ड जेनेरेसन भन्छ, त्यो पनि तपाईँकै समूह हो। तपाईँको समूहमा टोटल मिलाएर 3300 पिभी चाहिँ 3300 पिभी गरेर टोटल पिजिपिबी भन्छ यसलाई, पर्सनल ग्रुप पोइन्ट भ्यालु भन्छ। तपाईँ आफू स्टार वितरक बन्नुभयो र तपाईँको समूहमा त्यो स्टार वितरक कोही पनि बनेका छैनन्, तबसम्म त्यो सबै समूहलाई तपाईँको पर्सनल ग्रुप भन्छ। त्यो ग्रुपलाई पर्सनल ग्रुप भन्छ। जबसम्म तपाईँ जस्तै स्टार वितरक नबन्दासम्म, जुन दिन फेरि उनीहरूको पनि एकुमुलेट पिबी चाहिँ 67,500 पुगेर फेरि स्टार वितरक बन्नुहुन्छ, त्यो दिन फेरि त्यो ग्रुप फेरि तपाईँको पिजिपिबीमा काउन्ट हुँदैन, त्यो पर्सनल ग्रुपमा काउन्ट हुँदैन। हेर्नुहोस् है, त्यो बाहेकको ग्रुपलाई चाहिँ बल्ल तपाईँको पर्सनल ग्रुप भन्छ। त्यो पर्सनल ग्रुप पिबी पिजिपिबी चाहिँ 4500 चाहिँ हुनै पर्छ। भयो भने बल्ल मात्रै तपाईँ एउटा जिम्मेवारी अर्थात् तपाईँले योग्य स्टार वितरकको जिम्मेवारी पुरा गर्नुभयो। अनि तपाईँलाई कम्पनीले एक्स्ट्रा योग्य भएको कारणले गर्दाखेरि तपाईँलाई 4% प्लस गरेर 25%को हकदार दिन्छ, 25%को बेनिफिट दिन्छ। यो 4500 पिबी त तपाईँ स्टार वितरक हुँदाखेरि त हरेक स्टार वितरकको कमसेकम पनि 20-30 जना चाहिँ समूह हुन्छ, 20-30-40 जनाको समूह हुन्छ होइन। 20-30 जनाको समूहले चाहिँ कफी टुथपेस्ट मात्रै खाँदाखेरि पनि तपाईँको 10, 15, 20 हजारको पिबी हुन्छ, 15-20 हजारको पिबी हुन्छ, ग्रुप पिबी। 4500 त थोरै क्राइटेरिया राखेको, त्योभन्दा माथि जति भए पनि त्यही सेलिङको आधारमा नै तपाईँले फेरि पर्सेन्टेज बोनस पाउने हो। यो 4500को मात्रै पाउने होइन नि, फेरि तपाईँकोमा 15,000 छ भने चाहिँ 15,000कै त्यही अनुसारको बोनस पाउने हो। त्यस कारणले यो योग्य हुन पनि जान्नु पर्यो। स्टार वितरक मात्रै भएर भएन, योग्य हुनको लागि आफ्नो समूहलाई चाहिँ सही प्रकारको शिक्षा, सबै प्रकारको शिक्षा पाउने ठाउँमा ल्याउनु पर्यो। उनीहरूलाई चाहिँ किताबहरू पढ्नको लागि आग्रह गर्नु पर्यो, उनीहरूलाई चाहिँ बेला बेलामा चाहिँ मिटिङहरूमा चाहिँ इन्भाइट गर्नु पर्यो। अनि उनीहरूलाई चाहिँ यो किन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि हामी आफै पनि सचेत ग्राहक बन्न सक्छौँ र उनीहरूलाई पनि सचेत ग्राहक बनाउनको लागि सपोर्ट हुन्छ। जब हामी सचेत ग्राहक भएर राम्रो क्वालिटीको हामी प्रडक्टहरू युज गर्न थाल्छौँ, हाम्रो हेल्थ इम्प्रुभमेन्ट हुन्छ अनि हाम्रो लाइफ ह्याप्पिनेसतिर चाहिँ जान्छ। डिएक्सनको उद्देश्य नै त्यही हो, हेल्दी लाइफ फर्स्ट, त्यसपछि सिस्टमेटिकबाट हामी वेल्दी लाइफ पनि बनाउने अनि फ्रिडम लाइफ बिताउने। त्यस कारणले यो सुरुवात हो। यो हरेक व्यक्ति चाहिँ यो स्टेपमा जानै पर्छ, यही स्टेपबाट नै अगाडि बढ्ने हो। हामी पनि यही स्टेपबाट पार गर्दै आएका हौँ होइन। त्यस कारणले सिम्पल छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ, कतिलाई त यो धेरै पटक रिपिट भइसकेको छ होइन, तर पनि तपाईँलाई रिमाइन्ड पनि भएको छ र कतिपय नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई जहाँसम्म लाग्छ तपाईँको पर्सनल पिबी 1200 र 3300, यो चाहिँ नेपालको है। फेरि तपाईँ यहाँ कति कतारबाट हुनुहुन्छ, कति चाहिँ अरू देशबाट हुनुहुन्छ भने कतारमा चाहिँ 100 पिबी पर्सनल र 200 पिबी समूहबाट गरेर 300 पिबी हुनु पर्यो। 300 पिबी भनेको चाहिँ नेपालको 4500 पिबी हो। तपाईँहरूको सिस्टममा चाहिँ जे छ त्यो इन्टु 15 हुन्छ, यहाँ नेपालको चाहिँ 15 हुन्छ है, 15 टाइम बढी हुन्छ तपाईँहरूको पिबी भन्दा नेपालको चाहिँ 15 टाइम बढी हुन्छ। त्यो इन्टु 15 गर्नुभयो भने तपाईँको सबै मार्केटिङ प्लान चाहिँ नेपालको आउँछ र यसलाई डिभाइड 15 गर्नुभयो भने सबै फेरि मलेसिया र गल्फ कन्ट्रीकोमा ठ्याक्कै मिल्छ। त्यही पर्सनल पिबीमा 1200मा मिल्दैन, अरू सबैमा मिल्छ। किन भन्दा हाम्रो पनि पर्सनल पिबी 1500 हो खास होइन। हाम्रो देशमा चाहिँ 100 पोइन्ट बराबरको भ्यालु चाहिँ 1500 हो, तर यो देशमा अलिकति गरिबी भएको कारणले गर्दा डाक्टर लिमले 300 अझै कम गरेर 1200 गर्दाखेरि पनि क्वालिफाइड बोनसको लागि योग्य बनाइदिउँ भनेर चाहिँ उहाँले पहिलेदेखि नै दया गरिदिनु भएको है। सुरुवातदेखि नै 1200मा योग्य बनायो, तर चाहिँ वास्तवमा स्ट्यान्डर्ड भनेको चाहिँ 4500 1500। र कुनै पनि व्यक्तिको एड्रेस बाहिर छ, विदेशमा छ, नेपालभन्दा बाहिर छ, उनीहरूको एड्रेस बोनस एड्रेस, उनीहरूको बोनस उनीहरूले जोइन गरेको चाहिँ बाहिर हो भने तपाईँ नेपालमा कहिलेकाहीँ छुट्टीमा आउनुहुन्छ र तपाईँले पिबी गर्नु पर्यो भने तपाईँले 1200 पिबी गरेर तपाईँ योग्य बन्नुहुन्न। किनभने 1200ले नेपाल अधिराज्यभरिको लागि मात्रै हो, नेपालको एड्रेस भएका मान्छेहरूको लागि मात्रै। यो कुरा जहिले पनि ध्यान राख्नु होला।
तपाईँले 1500 गर्नुपर्ने हुन्छ। जुन चाहिँ बाहिरको विदेशमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उनीहरूले चाहिँ यदि नेपालमा आएर पिबी गर्नु पर्यो भने जबसम्म चाहिँ तपाईँले नेपालको एड्रेस नसार्दासम्म विदेशकै एड्रेसमा तपाईँले किन्न चाहनुहुन्छ भने तपाईँले 1500को किन्नुपर्ने हुन्छ। 1500 पिबी बराबर किन्नुभयो भने बल्ल मात्रै योग्य देखिन्छ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा है। नेपालीहरूलाई चाहिँ त्यो फेसिलिटिजहरू छ। अनि यो चाहिँ भयो स्टार वितरक। अब स्टार वितरकलाई बुझ्नुभयो भने अब यो स्टार वितरक 25% सम्म त हामी पुग्यौँ। अब 25% भन्दा माथि जानको लागि के गर्नुपर्छ त, त्यो बुझौँ है त। आम्दानीको शीर्षक नम्बर 3 स्टार वितरक कमिसन भन्छ। तेस्रो नम्बर आम्दानी स्टार वितरक कमिसन। यो कमिसन चाहिँ 25%बाट सुरु भएर 37% सम्म चाहिँ यसले लिड गर्छ। अब यो कमिसन कसरी प्राप्त हुन्छ त 25देखिबाट 37%सम्म? अब यसको बारेमा चाहिँ हामीले अलिकति डेफिनेसन अलिकति राम्रोसँग बुझौँ है त। अब हेर्नुहोस्, स्टार वितरक कमिसन 25देखि 37 कसरी प्राप्त गर्न सकिन्छ? त्यसको लागि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँको टिममा, तपाईँको ग्रुपमा जुन व्यक्ति फर्स्ट तपाईँ जस्तै वितरक बन्छ, स्टार वितरक बन्छ हैन, स्टार वितरक बन्छ, त्यो पनि उसको टिममा चाहिँ 4500 पिबी बराबरको स्टार वितरक बन्छ। एउटा आफ्नो समूहमा योग्य स्टार वितरक, योग्य भने चाहिँ, योग्य भनेको तपाईँलाई थाहा भयो कि 4500 पिबी बराबर, यो बराबरको हैन, अहिले देख्नुभयो यो 4500 पिबी बराबरको समूह बनाएको व्यक्तिलाई चाहिँ योग्य भनिन्छ। हो, त्यस्तो योग्य भएको एकजना वितरक तपाईँको टिममा जन्मियो हैन, त्यो जन्मिँदा बित्तिकै नै तपाईँको पर्सेन्टेज 25बाट 27 हुन्छ र त्यो 27 पाउनको लागि तपाईँको पनि पिजिपिबी 4500 हुनुपर्छ। अब तपाईँको त्यो एकजना स्टार वितरक जुन क्वालिफाइड योग्य हुनुहुन्छ त्यो वितरकको पिबी चाहिँ तपाईँको पिजिपिबीमा काउन्ट हुँदैन। याद गर्नुहोस् है, तपाईँको पिजिपिबीमा चाहिँ फेरि काउन्ट हुँदैन, तपाईँको पर्सनल ग्रुपमा काउन्ट हुँदैन। त्यो पर्सनल ग्रुपबाट आउट भयो, किनभने उहाँ पनि तपाईँ जस्तै वितरक बन्नु, स्टार वितरक बन्नुभयो, उहाँको पनि आफ्नो जिम्मेवारी निभाउँदै हुनुहुन्छ, उहाँले पनि 4500 भन्दा माथि गर्नुभएको छ। त्यस कारणले चाहिँ त्यो तपाईँको लागि जोडिँदैन। तपाईँले अर्को नयाँ व्यक्तिहरूबाट तपाईँले फेरि 4500 गर्दाखेरि तपाईँको नयाँ व्यक्तिहरू डेभलप हुँदै जान्छ हेर्नुहोस् है। त्यस कारणले एकजना वितरक भयो तापनि तपाईँ 27% प्राप्त गर्नुहुन्छ र तपाईँको नयाँ वितरक जो व्यक्तिहरू 6%मा हुनुहुन्छ, जो व्यक्ति 9%मा हुनुहुन्छ, जो व्यक्ति 12%मा हुनुहुन्छ, 15%, जो जुन व्यक्ति जुन जुन पर्सेन्टेजमा हुनुहुन्छ तपाईँको 27%को बोनस उनीहरूको पर्सेन्टेज उनीहरूलाई दिएर बाँकी रहेको पर्सेन्टेज तपाईँलाई कम्पनीले परिपूर्ति गरिदिन्छ तपाईँको 27% खानको लागि। जस्तो कुनै व्यक्ति तपाईँले भर्खर जोइन गरेको व्यक्ति 6%को हुनुहुन्छ, तपाईँ 27%को हुनुहुन्छ भने त्यो 6%को हक उसैलाई जान्छ र तपाईँ 27% भएको हुनाले चाहिँ 27मा 6 घटाउँदा 21% फेरि त्यो समूहमा जति त्यो 6%को व्यक्तिले जति खरिद गर्नुभएको छ त्यो खरिद गरे बापतको 21% बोनस चाहिँ कम्पनीले पे गर्छ तपाईँलाई 21%। त्यो किनभने तपाईँको अधिकार भनेको 27% हो। अनि तपाईँको त्यो भर्खर जोइन भएको व्यक्तिको 6%को खोसेर तपाईँलाई दिँदैन, उसको चाहिँ उसैलाई दिन्छ र बाँकी 21% कम्पनीको सिस्टमले तपाईँलाई पेमेन्ट गर्छ। यस्तो राम्रो, यस्तो ब्युटिफुल सिस्टम छ। जुन व्यक्तिले खानु भएको छ उहाँले चाहिँ जम्मा 6% पाउनु भएको छ, किनभने उहाँ सुरुवातमा हुनुहुन्छ। तपाईँ मेहनत गरेर 27%मा पुगिसक्नु भएको छ, अनि तपाईँले उहाँबाट चाहिँ फेरि तपाईँको उहाँको सेलबाट फेरि कम्पनीले 21% तपाईँलाई पेड गर्छ। हेर्नुहोस् त कति राम्रो छ। इन्कम गर्नको लागि तपाईँले धेरै लाइनहरू चाहिँ, तपाईँ डिफ्रेन्ट लाइनहरू चाहिँ बढी चल्नुपर्छ, बढी एक्टिभ हुनुपर्छ, तपाईँको इन्कम एकदम नै राम्रो हुन्छ हैन। त्यसपछि हेर्नुहोस् है, यो योग्य हुँदा बित्तिकै योग्य वितरक तपाईँको टिममा अर्को जन्मिँदा बित्तिकै, दोस्रो नम्बर जन्मिँदा बित्तिकै, यहाँ 2 नम्बर लेखाएको छु मैले, आफ्नो समूह तपाईँको पिजिपिबी 4500 पिजिपिबी अब सधैँभरि नै हो। अब अर्को समूहमा चाहिँ अर्को स्टार वितरक जन्मिनु भयो दुईटा भने तपाईँ फेरि 29%को भागीदार हुनुहुन्छ, हैन? 29%को भागीदार, तपाईँको पर्सेन्टेज 29% हुन्छ। दुईजना स्टार, यो पनि स्टार वितरक, ऊ पनि स्टार वितरक, त्यो पनि योग्य, ऊ पनि योग्य, यो पनि योग्य भनेको उसको पनि 4500 पिजिपिबी हुन्छ, उसको पनि 45 पिजी। अब योभन्दा बाहेकका व्यक्तिहरू जुन तपाईँले जोइन गर्नुभएको छ तिनीहरूबाट तपाईँको 4500 हुनुपर्छ। अब यिनीहरू चाहिँ पर्सनल ग्रुपमा तपाईँको जोडिँदैन, पिजिपिबीमा जोडिँदैन यी दुईजना, किन त यिनीहरूको आफ्नै क्वालिफिकेसनको लागि यिनीहरूको पिबी जोडिन्छ। तपाईँको क्वालिफिकेसनको लागि पनि यो बाहेकका त्यो स्टार वितरक नभएका व्यक्तिहरूबाट जोडिनुपर्छ। अनि बल्ल मात्रै तपाईँ योग्य हुनुहुन्छ। जब योग्य हुनुहुन्छ तपाईँ 29%बाट बेनिफिट पाउनुहुन्छ। 29% त तपाईँले आफूले जति गर्नुभयो 29% त तपाईँलाई नै गयो। अब तपाईँको टिममा कुनै 25%मा छन्, कुनै 21%मा छन्, कुनै 18%मा छन्, कुनै 15%मा होलान्, कुनै त्यसको डिफ्रेन्सेस चाहिँ उनीहरूको आफ्नो अधिकार दिएर डिफ्रेन्सेस बोनस चाहिँ पनि तपाईँलाई कम्पनीले पेड गर्छ। त्यस कारणले तपाईँको समूहमा ठुलो समूह छ भने तपाईँलाई त्यो डिफ्रेन्सेस बोनसले तपाईँलाई धेरै ठुलो बोनस पेमेन्ट गर्छ। त्यो उनीहरूको अधिकार खोसेर होइन, कम्पनीको सिस्टमले तपाईँको अधिकार टप भएको हुनाले कम्पनीको सिस्टमले पेमेन्ट गर्छ। यस्तो राम्रो छ डिएक्सनको बिजनेस है। त्यही भएर अर्को चाहिँ के भन्नुहुन्छ भने अर्को तेस्रो मान्छे, तिनजना मान्छे, तिनजना व्यक्ति तपाईँ जस्तै वितरक बन्नुभयो, स्टार वितरक, त्यो पनि योग्य बन्नुभयो भने तपाईँ 31%को भागीदार हुनुहुन्छ। 31%को भागीदार हुँदाखेरि तपाईँलाई कम्पनीले अर्को एउटा स्टाटस थपिदिन्छ, योग्य स्टार रुबी वितरक, होइन? तिनैजना क्वालिफाइड भयो भने, तिनैजना वितरक चाहिँ योग्य भयो भने तपाईँ पनि योग्य स्टार रुबी वितरक बन्नुहुन्छ। होइन सर? रुबी भन्ने अब पहिला स्टार वितरक हुनुहुन्थ्यो, अब रुबी वितरक हुनुहुन्छ, जसको हक चाहिँ 31%सम्म छ। त्यो 31%सम्म हक पाउनको लागि यो पनि क्वालिफाइड हुनु पर्यो, ऊ पनि क्वालिफाइड हुनु पर्यो, ऊ पनि तिनवटा योग्य स्टार वितरक हुनु पर्यो र तपाईँको पनि 4500 पिजिपिबी हुनु पर्यो, आफ्नो 1200 र त्यो वितरक बा स्टार वितरक बाहेक 3300 गरेर 4500 हुनु पर्यो। अनि तपाईँ चाहिँ 31%को बोनस यदि तपाईँको त्यतिखेर चाहिँ तपाईँको त्यो स्टार वितरकको पनि 15 20 30 जना चाहिँ हुन्छ हरेकको पनि, त्यो गर्दा 60 70 जना 80 लगभग लगभग तपाईँको 100 जनाभन्दा माथिको चाहिँ टिम भइसक्छ यतिखेर। 100 जना 150, कुनैको त अब स्पिडमा जाने व्यक्तिहरूको 150 200 पनि हुन्छ। अनि यस्तो पिबीहरू त उहाँहरूको चाहिँ 50,000 1 लाख पिबी पनि हुनसक्छ। त्यो पिबी कति हुन्छ भन्ने कुरा चाहिँ त्यो टिमका व्यक्तिहरूले कति बुझेका छन् त भन्ने कुरामा डिपेन्ड हुन्छ। हामीले जोइन मात्रै गर्दैछौँ, खालि जोइनमा मात्रै ध्यान गर्दैछौँ, नागरिकता मात्रै बटल्छौँ, फोटो मात्रै टाँस्छौँ, आइडी मात्रै बनाउँदै हिँड्दै गर्छौँ भने त त्यसले खासै त्यत्रो ठुलो 100 जना होइन हजारैजनाको तपाईँले नागरिकता जम्मा गरेर तपाईँले टिम ठुलो बनाउनु भयो भने पनि केही अर्थ राख्दैन। किनभने त्यो हजारजनाले बुझ्दैन, हजारजनालाई थाहै छैन त्यो आइडी किन बनाएको, त्यो आइडी किन क्रिएट गरेको, किन आइडी बनाएको, त्यस केही महत्वै थाहा छैन। त्यो भएपछि चाहिँ खालि आइडी बनाउनु मात्रै ठुलो कुरा होइन कि उनीहरूलाई बुझाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। बुझाएर सम्झाएर यसको महत्त्व दिएर यो हाम्रो लागि आवश्यकता छ, यो आइडी बनाउनु चाहिँ यसलाई डिस्काउन्ट खानको लागि र यसमा चाहिँ बिस्तारै यसको इन्कमबाट फ्रीमा खानको लागि भनेर चाहिँ बुझाएर सम्झाएर हामीले यदि बढाउने छौँ भने तपाईँको समूहमा तपाईँको यो बेलामा त तपाईँको 15-20 हजार, तपाईँ 20,000 30,000 इन्कम त तपाईँको यही स्टार रुबी वितरकमा हुन्छ। तपाईँले सबै ल्याएका व्यक्तिहरूलाई चाहिँ राम्रोसँग बुझाउँदै हुनुहुन्छ भने, तर बनाउने मात्रै तर बुझाउने होइन, त्यो काम गर्नुभएको छ भने तपाईँले यहाँ सयौँजना भए तापनि तपाईँ चाहिँ न त कसैले कफी पिउँछ, न कसैले टुथपेस्ट लिन्छ, न त कसैले साबुन लिन्छ, न त कसैले आरजिटिएल, न त कसैले स्पिरुलिना। किन त कसैको महत्वै थाहा हुँदैन क्या, होइन? थाहै हुँदैन, ऊ चाहिँ किन जोइन भएकै थाहा हुँदैन। कतिपय मान्छे चाहिँ किन जोइन भएको नै थाहा हुँदैन।
कहाँ जोइन भएको, किन जोइन भएको, यो के हुन्छ होइन, डाइरेक्ट नागरिकता मागिदिन्छन्, ल ल्याऊ म बनाएर ल्याइदिन्छु। अब के बनाएर ल्याइन्छ, के बनाइन्छ, नागरिकता ल्याएपछि सबै बनाएर त पठाइदिन्छ नि त, तर उनीहरूलाई को महत्त्व थाहा हुँदैन। त्यस कारणले एभ्री पिपलहरूलाई हामीले जब जोइन गरिन्छ, भर्सक इन्भाइटेसन गर्ने, कार्यक्रममा इन्भाइटेसन गर्ने, उनीलाई सँगै बसेर राखेर एकछिन बुझाउने होइन, सम्झाउने, यसको भ्यालु यो हो, यो प्रोडक्टले यो फाइदा गर्छ, यो प्रोडक्टले यो फाइदा गर्छ, हामीले यति यो प्रोडक्टहरूमा चाहिँ हामीले घरमा यति खर्च गर्छौँ, यही खर्चलाई यतातिरकोमा ल्याउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो बेनिफिट हुन्छ। हामी यो सबै कुराहरू पैसा उनीहरूसँगै हुन्छ, तर उनीहरूको कता कता छरिएर गएको हुन्छ उनीहरूलाई थाहा हुँदैन। त्यो चाहिँ हामीले पोइन्ट आउट गरेर देखाइदिने हो। अनि यही पैसा तपाईँले यतातिर खर्च गर्दाखेरि यो लगानी हुन्छ र यसले चाहिँ तपाईँलाई स्वास्थ्य र समृद्धि दुइटै दिन सम्भावना छ भन्ने कुरा चाहिँ हामीले देखाइदिने, पोइन्ट गर्ने। त्यो भएर हामीले चाहिँ हरेक व्यक्तिहरूलाई चाहिँ बुझाउने प्रयास चाहिँ गर्ने, सम्झाउने प्रयास चाहिँ गर्ने। जति धेरै हामीले अध्ययनमा ल्याइन्छ नि, सम्झाइन्छ नि, बुझाइन्छ नि, हामीले यो डेली राख्नुको कारण के त भन्दाखेरि मान्छेहरूलाई बुझाउनको लागि कुनै पनि एङ्गलबाट चाहिँ उनीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ राम्रोसँग बुझुन्, नै पनि हाम्रो अर्को कुनै पनि उद्देश्य छैन। जब बुझ्छन् नि उनीहरू किन्नको लागि कुदिहाल्छन् क्या, ओहो यो त मैले खानै पर्ने चिज रहेछ, यो त मैले प्रयोग गर्नुपर्ने चिज रहेछ। यस्तो अवस्थामा जस्तो कि मान्नुहोस् अहिले यस्तो केमिकलै केमिकल, यति धेरै केमिकल, यति धेरै विषादी होइन, सारा मिडियाले सारा चिजले यो विष खान हुँदैन भनेको छ, यो खाना खान हुँदैन भनेको छ, यो चिज अहिले व्हाइट चिज केही खान नहुने भनेको छ, यो जति पनि बनाएका प्याकेजिङ आइटमहरू खान नहुने, कति प्रचार आएको छ, कति खान नहुने, मान्छे त्यही कुरामा भिड छ। खान हुँदैन भन्ने, खान नहुने र यो कुरा खाँदाखेरि चाहिँ धेरै प्रकारको समस्याहरू भइरहेको भनेर चाहिँ भनेको भनै छन् मान्छे त, मान्छे त्यसैमा झुमिएका छन्। आज हामीले त्यो खाने जुन हेबिटलाई चाहिँ, हेबिटबाट जुन प्रकारको विषादी हाम्रो शरीरमा गइरहेको छ, जुन प्रकारको भिटामिन हाम्रो शरीरले पाउनु पर्ने हो, त्यो भिटामिन नपाएर हाम्रा शरीरका अङ्गहरू प्रत्येक दिन कमजोर हुँदैछन्। ए बाबा, हामीले चाहिँ यो प्रोडक्ट खाँदाखेरि त्यो चाहिँ भित्रको विषादीहरूलाई बिस्तारै बाहिर निकालेर हाम्रो सबै पार्ट पूर्जाहरूलाई चाहिँ सही तरिकाले काम गर्नको लागि फेरि सहजीकरण गरिदिन्छ। त्यस्तो चिज हामीले पाइरहेका छौँ र हामीले त्यो चिज खानको लागि हामीले मान्छेहरूलाई प्रेरणा दिनु कति राम्रो कुरा भन्नुहोस् त। मान्छेहरूले यो कुरा बुझ्यो भने नि हामीले भित्र खाएको विषादीलाई चाहिँ यसले बिस्तारै पखाल्न सक्छ। यो त अहिलेको लागि एकदमै आवश्यक चिज हो, प्रडक्ट हो, यो भिटामिन, यो तत्त्व भएको चिज हो भन्ने कुरा हामीले बुझ्यौँ भने त मान्छेले त जसरी पनि खान प्रयास गर्छ, जुनैसुकै लेभलले पनि खान प्रयास गर्छ। किन भन्दाखेरि उसलाई पखाल्नु छ, किन त विषादी त अब रोक्न सक्दैन त। माछा मासुबाट पनि गएकै छ, फलफ्रुटबाट पनि गएकै छ, दाल भातबाट पनि गएकै छ, सागसब्जीबाट पनि गएकै छ, हावाबाट पनि गएकै छ, पानीबाट पनि गएकै छ। कताबाट रोक्ने हामी? अब रोक्न सकिँदैन, ओन्ली एउटै उपाय छ, पखाल्न सकिन्छ होइन। गइरहेकोलाई बाहिर निकालेर चाहिँ भित्र डिस्टर्ब गर्न नदिए त भयो त। हो, त्यो चिज हामीसँग हुँदाखेरि पनि हामी किन मान्छेलाई राम्रोसँग बुझाउन टाइम नदिने? टाइम दिने नि, मजाले बुझाउने, सम्झाउने। अनि जब सम्झिन्छन् नि उनीहरूले आफ्नो दैनिकी उपभोग्य सामान मात्रै परिवर्तन गर्यो भने उनीहरूको साँच्चै नै उसको जीवनमा नै उसको घर परिवारमा खुसी आउँछ त। हामीले धेरै मान्छेको घर परिवारमा खुसी देखेका छौँ त। सामान्य प्रोडक्टहरू चाहिँ त्यो कफी, टुथपेस्ट, साबुन, स्याम्पू मात्रै प्रयोग गरेर चेन्ज गर्दा पनि उनको घर परिवारमा खुसी आएछ त। यस्तो खुसी चाहिँ हामीले हरेक परिवारलाई दिने, यही कुरा सम्झाउने, यो कुरा सम्झाउने, किन राम्रो कुरा सम्झाउनलाई टाइम लाग्ने हो क्या। मान्छे एकै पटकमा बुझ्दैन, दोस्रो पटक पटकमा ल्यायो भने बल्ल बिस्तारै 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 कतिपय खाएर, कतिपय सुनेर, कतिपय अरूले गरेको देखेर, अरूको राम्रो भएको देखेर, त्यो चारैतिरबाट चाहिँ मान्छेले चाहिँ बुझ्न थाल्छ क्या। अनि त्यो भइसकेपछि तपाईँको त यो स्टार रुबी वितरक हुँदाखेरि 15,000, 20,000, 30,000, 40,000 आउनु भनेको ठुलो कुरा होइन कि, यो सिस्टमेटिक। जब सबै तपाईँले जोइन गरेको मान्छेले सबैले कफी टुथपेस्ट खाएको, तपाईँ कल्पना गर्नुहोस् त, कति मान्छेहरूको टिममा चाहिँ 500, 1000, 2000, 3000 छन्, सबै मान्छेले कफी टुथपेस्ट खाने हो भने त तपाईँको बोनस कति धेरै आउँछ, कति गुणा बढी आउँछ, कति गुणा बढी। तर हामी त 500 जना छन् भने त्यो खाने मान्छे त जम्मा 50 जना पनि हुँदैन, कति पर्सेन्टेज कम हुन्छ। अनि चाहिँ बोनस चाहिँ अर्थात् हामीले चाहिँ मानिसहरूलाई चाहिँ राम्रोसँग हरेक व्यक्तिले थोरै काम गर्ने हो क्या, थोरै काम सबै सूर्य परिवारले मात्रै दसौँ हजार मान्छेलाई कभर गर्न सक्छ भन्ने होइन। तपाईँले आफ्नो ग्रुपको 10 15 20 जना, त्यो 10 15 जनाले फेरि आफ्नो ग्रुपको 15 20 जनालाई, आफ्नो ग्रुपको त्यो उसकोले आफ्नो ग्रुपको 15 20 जना, यसो गर्दा गर्दा त पचासौँ हजार होइन दसौँ लाख करोडौँ मान्छेलाई पनि ह्यान्डल हुन सिम्पल हुन्छ कि। तर प्रब्लम के छ भने हामीले त्यो ह्यान्डल गर्ने त्यो प्रकारको शिक्षा नै हामीले त्यो ठाउँ त्यो लेभलमा पुर्याउन सकेका छैन। त्यस कारण चाहिँ मान्छेहरूलाई चाहिँ यो प्लान चाहिँ एकदम ब्युटिफुल छ र सबैलाई समान छ र कुनै पनि प्रकारको त्यो अप एन्ड डाउन छैन, सबैले गर्न सक्ने योग्य एकदम सिम्पल छ। तर यो कुरा चाहिँ हामीले एक्सप्लेन, हामीले चाहिँ बुझाउन चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ गरिरहेको छैन। त्यही भएर हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई अब तपाईँले बुझेपछि तपाईँले बुझाउने, कापीमा कोरेर हुन्छ कि बसेर हुन्छ कि के हुन्छ कि बुझाउने, यो भयो भने बल्ल मात्रै हरेक स्टेप बाई स्टेप व्यक्तिहरू चाहिँ बुझ्छन् अनि उनीहरू उपभोग गर्छन्। अनि के हुन्छ भन्दा सबै व्यक्तिहरू चाहिँ ह्याप्पी हुन्छन् कि खुसी हुन्छन्। त्यो चाहिँ हाम्रो उद्देश्य हो। यो भयो वितरक स्टार रुबी तक, स्टार रुबी तकको ओहो टाइम त धेरै गइसकेछ, आज लामो पो भएछ। अब डायमन्ड चाहिँ भोलि, डायमन्ड चाहिँ भोलि भन्ने, आज रुबी तक भनौँ है त। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले गर्दा गर्दै लामो समय लिइसकेको जस्तो लागेको छ, 35 मिनट गइसकेको छ है। मैले एकदम निखारेर एकदम बुझाउन खोजेको है, मेरो प्रयास चाहिँ एकदम नै बुझाउने प्रयास हो है यो। तपाईँहरूले यसलाई अन्यथा नलिनु, भर्सक तपाईँले यसलाई एकदम मजाले बुझ्नुहोस् क्या, ताकि तपाईँले मजाले बुझाउन सक्नु भएको होस्। यदि तपाईँलाई कुनै पनि प्रकारको कन्फ्युज छ भने तुरुन्तै सोध्न पनि नहिचकिचाउनुहोस् होइन, कहीँ पनि त अलमल भएछ भने नहिचकिचाउनुहोस्, एकदम फ्री, के हाम्रो यो परिवार हो, हामीले चाहिँ धेरैभन्दा धेरै बुझ्नु छ। त्यस कारणले म तपाईँहरूलाई अब केही समय छ भने तपाईँहरू चाहिँ क्वेसन आन्सर पनि गर्न सक्नुहुन्छ, नबुझेको कुरा हो। हस्, thank you so much. म अब दिपा म्यामलाई चाहिँ मैले ह्यान्डओभर गरेँ।
Thank you so much sir. हजुरको यो क्लासमा एकदम धेरै डुबेर पुरा पैसाको हिसाब गरेर पिभी हिसाब गरेर जाँदाखेरि त समय गएकै थाहा भएन सर। तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। यहाँ उपस्थित सम्पूर्णले उहाँलाई एकचोटि जोरदार तालीले धन्यवाद दिउँ। यस्तो मजाले बल्ल हामी स्टार रुबीमा पुग्दैछौँ है। अब जति आइतबारदेखि बिहिबारसम्मै लागेछ भने पनि भोलि चाहिँ डायमन्ड बन्ने हो, त्यहाँदेखि फेरि पछि क्राउन एम मास्टरसम्म जाने हो सर हामी। अब हो यसरी नै दुई दुईवटा मात्रै पदको एकदम धेरै क्लियर तरिकाले गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो। मैले चाहिँ हिजो अस्ति पनि यति मजाले बुझेको थिइनँ होला, आज चाहिँ रुबीसम्म भए पनि साह्रै मजाले बुझेको छु। यो चाहिँ हामीले
म तपाईँहरूलाई अर्को चाहिँ एउटा त्यो हरेक महिनामा चाहिँ दुईजना रेफर गर्दाखेरि डायमन्ड हुने जुन प्लानबाट जुन हिसाब गरेर देखाइन्छ नि, हो त्यतिखेर अझै बुझ्नु। यो त अहिले सिर्फ ऊ मात्रै टपिक्सलाई मात्रै तपाईँलाई एक्सप्लेन गरिरहेको छु, अझै म एक्सप्लेन
बुझ्नै पर्छ हो, त्यो बुझ्नलाई पनि यो चाहिँ मेन बुझ्नै पर्छ।
एक महिना किन नलागोस्, मार्केटिङ प्लान त तपाईँलाई म पानी पारेर छोड्छु।
मान्छेलाई अलिक इन्ट्रेस्ट जाग्ने नै यही रहेछ क्या। अब कसैले सोधिहाल्यो भनेदेखि चाहिँ अब पिबीको सिस्टममै पनि अब हामीले भन्ने थाल्यो, बल्ल बल्ल मात्रै हामीले 1200 पिबी क्वालिफाई हुँदा, 1500 क्वालिफाई हुँदा, 4500 क्वालिफाई हुँदा भनेको चाहिँ अहिले आफूले गर्न थालेपछि जानिएको छ होइन। अब बिस्तारै बिस्तारै चाहिँ त्यो हिसाबसहितको अगाडि बढाउने हो के। अनि अब आज रुबीसम्म हामी पुगेको छौँ। एकदमै यो यसको हिसाब बुझ्नुभन्दा पहिला यो बुझ्न जरुरी पनि छ क्या, पहिला यो कसरी हुन्छ भन्ने नै जरुरी पनि छ। अनि किन सर आज यसपालि त मैले यत्रो पिबी गरेँ तर लास्टमा बोनसै आएन भन्दा भरे भन्दा एक पोइन्टले पनि हेर्नु कम हुँदो रहेछ। म 3 महिना लस भएको छु त्यसरी। पहिला नबुझ्दाखेरि चाहिँ म किन बोनस आएन आएन भनेर भन्दाखेरि थोरै 4 पिबी मात्रै नपुग्दा, 3 पिबी मात्रै नपुग्दा पनि त्यो एकै पिबी नपुग्दा नआउँदो रहेछ। अनि किन म क्वालिफाई भइनँ जस्तो लाग्थ्यो मलाई। आज चाहिँ म यो कुरामा पनि क्लियर भएँ। विशेष धन्यवाद छ हजुरलाई फेरि पनि।
र समयले साँच्चीकै क्या सरहरूको क्लास लिन थालेपछि चाहिँ समय गएको पत्तै नहुने क्या। अनि अब जहिले पनि हाम्रो 40-45 त अवश्य नै हुन्छ। यहाँहरू सम्पूर्ण उपस्थिति हुनुभएकोहरूमा कसैलाई सोध्न मन छ या केही जिज्ञासाहरू छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। 5 मिनटको समय हामीले केही कुराहरू राख्ने जानकारी गर्नको लागि चाहिँ समय दिउँ है। अनि यदि हजुरहरूको जिज्ञासा छैन भने भोलि फेरि 8:30 बजीदेखि हाम्रो विशेष सरको क्लास सहित हामी फेरि पनि उपस्थिति हुने नै छौँ। हाम्रो यो गरिमामय उपस्थितिले कार्यक्रमलाई सभ्य र भव्य बनाउने नै छौँ भनेर कसैलाई केही सोध्न छ, यदि नयाँहरू नबुझेकोहरू हुनुहुन्छ भनेदेखि चाहिँ ह्यान्ड राइज गर्नुहोला। हाम्रो अग्रज लिडर ग्रेट सर हुनुहुन्छ, उहाँले जवाफ दिनुहुनेछ हजुरहरूको क्वेसनको। यदि छैन भने चाहिँ समयले एकदमै धेरै ढिलो भइसकेको छ। केही सूचना सहित अब मैले कार्यक्रमको अन्त्य गर्न चाहिँ फेरि सरलाई नै दिनुपर्छ। यदि सर हजुरको केही सूचनाहरू छ, केही भन्नु छ भने हजुरले भन्दा हुन्छ सर है, होइन भनेदेखि होस्ट त हजुरसँगै छ। आजको कार्यक्रम जे जसरी मैले सञ्चालन गर्न सकेँ, हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला भन्दै म यो अबको समय र यो फ्लोर नै म चाहिँ कार्यक्रमको अन्त्य पनि गरिदिनु होला। केही सूचना छन् भनेदेखि यदि हजुरले चाहिँ छोडिदिनु होला भन्दै म सूर्य सरलाई नै यो होस्ट दिएर चाहिँ म यहाँबाट ओझेल पर्न चाहेँ सर। हस् त सर।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। दिपा म्यामले एकदम राम्रो सञ्चालन गर्नुभएको छ। उहाँको सञ्चालनको क्वालिटी चाहिँ एकदम नै निखारिँदैछ है, बढ्दैछ, विकास हुँदैछ। धेरै धेरै धन्यवाद। यो चाहिँ यसरी नै वृद्धि विकास हुँदै जाओस्। र यहाँहरूलाई विशेष सूचना के छ भने कुवेतमा हाम्रो दिपेन्द्र सर, जसले चाहिँ यो कार्यक्रम सञ्चालनमा धेरै ठुलो सपोर्ट गर्दै हुनुहुन्छ, अहिले पनि गर्नुभएको छ हाम्रो दिपेन्द्र सर। दिपेन्द्र सर अहिले कुवेतमा हुनुहुन्छ र कुवेतमा तपाईँको टिमहरू, कसैको टिम पनि यदि हुनुहुन्छ भने हाम्रो दिपेन्द्र सरसँग सम्पर्क गराउन सक्नुहुन्छ। र दिपेन्द्र सरको क्लास चाहिँ यो आउने शुक्रबार छ है, त्यहाँ कुवेतको अफिसमा शुक्रबार छ। यहाँहरूले चाहिँ आफ्नो टिम, आफ्नो आफन्त, चिनेका मान्छे, नयाँ मान्छे जतिजनालाई तपाईँले त्यहाँ सहभागी गराउन सक्नुहुन्छ तपाईँले गराउनु होला। र कोही व्यक्तिहरू यहाँ चाहिँ आदि कुनै कुवेतबाट हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ मिस नगर्नु होला र आफ्नो टिमलाई लिएर जान नछोड्नु होला है। पक्कै पनि यहाँ कुवेतबाट पनि हुनुहुन्छ जस्तो लाग्छ। कोही हुनुहुन्छ कुवेतबाट? यो बक्समा कोही हुनुहुन्छ कुवेतबाट? हुनुहुन्छ भने हात उठाइदिनुहोस् त। को हुनुहुन्छ? हाम्रो टीकाराम सर हो क्या? अञ्जना रमतेल। ओके, म अञ्जना रमतेलज्यूलाई चाहिँ म अलिकति केही कुराहरू दिन्छु है त। अञ्जनाजी, हजुर बोल्न मिल्छ? बोल्न मिल्छ भने हजुर म्युट अन गरेर बोलिदिनुहोस् त।
हजुर नमस्ते, ह्याप्पी गुड मर्निङ सर। मेरो आवाज सुन्नु भएको छ?
नमस्ते, गुड मर्निङ। अहिले हजुर कुवेतबाट?
हजुर सर, म कुवेतबाट छु, तर म मिटिङमा जान चाहिँ मिल्दैन, एकदमै बिजी व्यस्त हुन्छु काममा, छुट्टी छैन, त्यही भएको कारण।
ए
हजुर।
ल, अब हजुरले चाहिँ के गर्नु पर्यो भने हजुर जान मिलेन ठिकै छ, तर हजुरले कतिपय साथीहरूलाई चिन्नु पनि भएको होला जसले चाहिँ समय दिन सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ भने तपाईँले रेफर गर्न सक्नुहुन्छ है। किनभने कतिपय हाम्रो एटिच्युड कस्तो हुन्छ भन्दाखेरि हामी जान सकिँदैन के अरे भनेपछि कसैलाई खबर पनि नगर, त्यस्तो हुनु चाहिँ भएन। हजुरले कतिपय अरू कम्पनीहरूका साथीहरूलाई चिन्नुहुन्छ अथवा अरू ठाउँमा बसेका साथीहरूलाई चिन्नुहुन्छ भने ल है यो मिटिङ चाहिँ मिसिङ नगर्नुहोस् है भनेर चाहिँ म्यासेज चाहिँ दिनु होला।
ओके सर, जानकारीको लागि विशेष धन्यवाद। Thank you so much sir. मेरो छोटो परिचय म खुलाउन चाहन्छु। कति छ समय?
हजुर
मलाई थोरै एक मिनट समय दिनु होला।
हुन्छ हुन्छ, मजाले लिनुहोस् समय, केही फरक पर्दैन ल।
Okay, thank you so much sir. आजको सेयरिङ एकदमै महत्त्वपूर्ण भएको छ, विशेष हजुरलाई एकदमै धन्यवाद। र हाम्रो एकदमै अग्रज हुनुहुन्छ व्यक्तित्व सदाबार सञ्चालकको भूमिका निभाइरहनु भएको छ दिपा म्याम झापाबाट, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र क्षमा पनि चाहन्छु, थोरै समय मलाई यता बोलाउनु।
म्युट अफ भयो म्याम हजुरको।
हजुर, एकदमै क्षमा चाहन्छु सर, मलाई यहाँ काममा अलिकति बिजी भएको कारणले गर्दा यता साउको छोराले चाहिँ मलाई बोलाउनु भयो, घरको काम छ, त्यो भएको कारणले गर्दा एकदमै क्षमा चाहन्छु। र सम्पूर्ण हाम्रो अग्रज गुरु सर मिस म्यामहरूलाई एकैमुष्टमा स्वागत अनि सम्मानका साथ नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो छोटो परिचय खुलाउन चाहन्छु। मेरो नाम चाहिँ अञ्जना रम्तेल, मेरो घर खोटाङ हलेसी, लाचुङ नगरपालिका 10, हाल चाहिँ म कुवेतको ओमन हिमालबाट हजुरहरूको माझ यसरी उपस्थिति हुन सफल भएको छु र एकदमै खुसी लाग्छ हजुरहरूको यो कार्यक्रम सुन्दा। आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठानेको छु र मलाई यति राम्रो प्लेटफर्ममा चाहिँ जोइन गराउनु हुने मेरो आफ्नै सिस्टर हुनुहुन्छ सरिता मिस, उहाँ चाहिँ दुबईबाट हुनुहुन्छ र सदाभर मलाई यसरी साथ अनि सपोर्ट अनि माया अनि हौसला दिँदै अगाडि बढाउनु हुने एकदमै अग्रज गुरुहरू हुनुहुन्छ, उहाँलाई म एकदमै सम्झिन चाहन्छु। कतारको बसाइबाट हुनुहुन्छ टीकाराम डुम्रे सर, त्यसै गरी कुवेतबाटै हुनुहुन्छ मेघु बानेजर सर, कुवेतबाटै हुनुहुन्छ सिर्जना गिरी म्याम र कुवेतबाटै हुनुहुन्छ रचना लुम्बा मिस र नेपालको बसाइबाट हुनुहुन्छ अग्रज गुरु रामेश्वर पराजुली सर। सम्पूर्णलाई एक मुष्टमा स्वागत अनि सम्मानका साथ नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र म मम्मी बाबालाई पनि एकदमै सम्झिन चाहन्छु। मेरो मम्मी बाबालाई विशेष त एकदमै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई चाहिँ संसार देखाउनु भएको छ नि त आज। त्यो भएको कारणले गर्दा उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यति अर्ग्यानिक फुड सप्लिमेन्ट ल्याइदिनु हुने हाम्रो अग्रज विश्वभरिको मानव जातिलाई चाहिँ स्वास्थ्य बनाउनको लागि र मनमुटुमा सफल बस्नको लागि सफल हुनुभएको छ। हामीहरू विश्वभरिको मानव जातिलाई चाहिँ एउटा छत्र छाया मुनि राख्नु भएको छ। उहाँको त्यो 10 वर्षको अध्ययन, अनुसन्धान र रिसर्चको कारणले गर्दा आज हामीले बिग्रिरहेको स्वास्थ्यलाई एउटा सुधार्ने एउटा अवसर र मौकाहरू पाएका छौँ। र उहाँ हुनुहुन्छ एजुकेटिभ फाउन्डर डाक्टर दत्त लिम्सेजी, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र स्वागत अनि सम्मानका साथ नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र म पनि यो डिएक्सन क्षेत्रमा किन आबद्ध भएँ भन्दाखेरि एउटा हामी चाहिँ दिदीबहिनी भलाकुसारी गर्ने क्रम र के रहेछ भनेर एउटा बुझ्ने क्रममा पनि म आबद्ध भएको थिएँ र एउटा स्वास्थ्य समस्याकै कारणले गर्दा नै आबद्ध भएको थिएँ। र मेरो स्वास्थ्य समस्या भन्नुपर्दा ढाडको समस्या र दाँतको समस्या र टाउको दुख्ने एकदमै ठुलो समस्या थियो। र अहिले चाहिँ मैले अर्ग्यानिक फुड सप्लिमेन्ट खाँदै जाँदाखेरि बिग्रेको स्वास्थ्यलाई सुधार्ने एउटा मौका पाएको छु होइन। मेरो डिएक्सनको यात्रा भन्नुपर्दा चाहिँ अहिले 12 महिनाको रनिङ चलिरहेको छ र सिक्ने क्रम र बुझ्ने क्रमलाई चाहिँ एकदमै जारी राखेको छु भन्न चाहन्छु। र अन्य प्रडक्टहरू पनि मैले धेरै प्रयोग गरिरहेको छु र कन्ज्युम गरिरहेको छु र एकदमै खुसी छु र सिक्ने क्रमलाई चाहिँ एकदमै जारी राखिरहेको छु भन्न चाहन्छु। र छोटो परिचयलाई यही अन्त्य गर्दै कति परिचय दिन पनि कतिपय शब्दहरूमा चाहिँ भुल गलत हुन सक्छ, त्यसमा एकदमै क्षमा चाहन्छु। र आगामी दिनमा समय दिनुभएको कारणमा चाहिँ पक्कै पनि सुधारेर बोल्ने कोसिस गर्नेछु भन्ने ओझेल पर्न चाहन्छु। सम्पूर्णले सुनेर साथ दिनुभयो, विशेष एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much. ओझेल पर्दै सम्पूर्णलाई नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। र मैले बोलिरहेको माइक्रोफोन हजुरलाई नै सुम्पिन चाहेँ। हाम्रो अग्रज गुरु सर, सूर्य परियार सर, हजुरसँग पनि आज मैले चिन्ने एउटा मौका पाएँ र विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much sir, कार्यक्रमलाई अगाडि बढाउन। नमस्ते, ह्याप्पी गुड मर्निङ डियर।
जना अञ्जना रम्तेलज्यू यस्तो ब्युटी हुँदाहुँदै अहिले उहाँहरू चाहिँ अन the ड्युटीमा, अन ड्युटीमा चाहिँ उहाँहरूलाई त एकदम सलाम छ कि। म त यति यति आभार व्यक्त गर्न चाहन्छु कि होइन, उहाँहरू ड्युटी काम गर्दा गर्दै आज हाम्रो चाहिँ नेपालमा मान्छेहरू यहाँ बेडमा बसेर सुत्दाखेरि र आनन्दसँग चाहिँ बस्दाखेरि बसेर सुन्न पाउँदा, यो कुराहरू गर्न पाउँदाखेरि पनि उहाँहरूलाई सायद अल्छी ला होला कतिलाई, तर चाहिँ उहाँहरू चाहिँ कति इन्ट्रेस्टेड हुनुहुन्छ। पक्कै पनि तपाईँहरूको जीवनमा सफलता प्राप्त गर्नुहुनेछ। अञ्जना म्याम, तपाईँ एकदमै मिठो तरिकाले आफ्नो परिचय दिनुभयो, धेरै खुसी पनि लाग्यो। तपाईँ यहाँ कुवेतमा हुनुहुन्छ र त्यस्तो व्यस्त टाइममा पनि तपाईँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो। 5-7 मिनटका मजाले चाहिँ तपाईँले आफ्नो परिचयका साथमा आफू कसरी डिएक्सनमा आबद्ध भएँ भन्ने कुराधरि पनि तपाईँले हामीलाई सुनाउनु भयो। हामी धेरै एक्साइटेड भयौँ तपाईँको यो एकदम परिचयका साथमा आफ्नो अनुभव पनि सेयरिङ गरिदिनु भएकोमा चाहिँ हामी सबैलाई यसले चाहिँ एकदमै प्रेरणा दिएको छ। Thank you so much, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। र यहाँ थुप्रै हुनुहुन्छ र हामीले तपाईँहरूको पनि सेयरिङ राख्नेछौँ र वान बाई वान तपाईँहरूको आफ्नो आफ्नो पक्कै पनि आफ्नो आफ्नो केही न केही कारणले चाहिँ डिएक्सनमा आबद्ध हुनुहुन्छ र त्यो सबैलाई एउटाको कारण अरूलाई पनि म्याच हुन सक्छ र त्यसले अरूलाई हौसला दिन सक्छ। त्यस कारणले हामीले यो कार्यक्रममा चाहिँ अलिकति राम्रो र व्यवस्थित पनि हामी गर्दैछौँ। र हुन्छ, धन्यवाद सबैलाई तपाईँहरूको उपस्थितिको लागि। हामी फेरि पनि भोलि यदि हेल्थको क्लास भएन भने फेरि यही मार्केटिङ प्लानको बाँकी भाग पनि हामी भोलि कन्टिन्यू गर्नेछौँ। र हाम्रो राजु सरको अहिले चाहिँ यो क्लोजिङको टाइम भएको हुनाले चाहिँ उहाँले अब थुप्रै अर्गनाइजेसन ह्यान्डल गर्नुहुन्छ र यो क्लोजिङ टाइम भएको हुनाले सायद उहाँले टाइम दिन भ्याउनु भएन भने म आफैले नै तपाईँहरूलाई यही मार्केटिङ प्लानलाई अपडेट गर्नेछु। मार्केटिङ प्लान एकदमै इम्पोर्टेन्ट छ, यो सबले जान्नुपर्ने कुरा छ। यो अहिलेको अपर्च्युनिटी भनेको नि यही हो, होइन? यो चाहिँ एउटा इन्जिनियरले घर बनाउनु भन्दा अगाडि जुन म्याप, जुन उसमा के अरे स्केच तान्छ नि, पेपरमा बनाउँछ नि घर, हो त्यो घर चाहिँ हो यो मार्केटिङ प्लान। तपाईँले कुन कस्तो घर बनाउने, कस्तो कति कस्तो डिजाइनको कस्तो महल बनाउने भन्ने कुरा तपाईँलाई पहिले नै छर्लङ्ग थाहा हुन्छ। तपाईँ मार्केटिङ प्लान थाहा पाउनु भयो भने तपाईँ क्राउन डायमन्ड कहिले बन्ने, क्राउन एम्बासडर कहिले बन्ने, डबल डायमन्ड कहिले बन्ने, तपाईँलाई अहिले थाहा हुन्छ छर्लङ्ग। अनि त्यो छर्लङ्ग थाहा पाउनु भयो भने काम गर्न पनि मजा आउँछ, होइन? मेहनत गर्न पनि मजा आउँछ। तपाईँले त्यो स्केच तपाईँले चाहिँ तान्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो हो मार्केटिङ प्लान। मार्केटिङ प्लान धेरै इम्पोर्टेन्ट छ। प्रोडक्ट त एकदम नम्बर 1 छँदैछ, होइन? अब हामीलाई चाहिँ वास्तवमा एक्साइटेड चाहिँ गराउने भनेको मार्केटिङ प्लानले हो। त्यस कारणले तपाईँहरू सम्पूर्णले भोलि पनि सबैलाई चाहिँ उपस्थित गराउनु होला। सबैलाई म इन्भाइट गर्न चाहन्छु र भोलि हामी फेरि मार्केटिङ प्लानको क्लासमा हामी जम्मा हुनेछौँ र हामी डायमन्डसम्म, सायद डायमन्डभन्दा अरू को जुन बेनिफिटहरू छ, डेभलपमेन्ट बोनस छ, होइन, ह्यान्डफोन इन्सेन्टिभ छ, अनि थुप्रै प्रकारको त्यो इन्सेन्टिभहरू पनि यदि सकेसम्म भयो भने हामी भोलि 9वटा बेनिफिटलाई इन्जोय गर्नेछौँ भन्दै आजको प्रोग्राम विशेष अब हामी नेपालमा अहिले लामो समयको कफीको सर्टेज थियो, थुप्रै प्रोडक्टको सर्टेज थियो। हामीले यहाँ चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ अरू कम्पनीहरूले प्रोडक्ट बेच्न सकिरहेको छैन, आफ्नो प्रोडक्टहरू हाम्रो कम्पनीले प्रोडक्ट पुर्याउन सकिरहेको छैन। त्यस्तो प्रकारको यहाँ धेरै सेल्स भइरहेछ एकदम। अहिले नेपालमा यस्तो प्रकारको रेभोल्युसन भएको छ कि अचम्म भएको छ। यो फ्याक्ट्री खुल्ने भनेदेखिबाट त हरेक प्रोडक्ट सर्टेजकै सर्टेज त्यस्तो भएको छ। त्यस कारणले तपाईँहरू विदेशमा रहनेहरूले चाहिँ के सोच्नु पर्यो भन्दा भोलि तपाईँहरूले नेपाल फर्किँदाखेरि पनि तपाईँहरूले यस्तो राम्रो प्लेटफर्म पाउनुहुन्छ कि तपाईँहरूले त्यहाँ पार्ट टाइममा थोरै थोरै समय दिएर त गर्नुभएको छ भने भोलि आफ्नै देशमा आफ्नै ठाउँमा आउँदाखेरि कति गर्नुहुन्छ होला। त्यो प्लेटफर्म चाहिँ एकदमै राम्रो बनेको छ। त्यस कारण तपाईँहरू ढुक्क भएर त्यहाँ काम गर्नुहोला भन्न चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको कार्यक्रम यहीँ क्लोज भएको घोषणा गर्न चाहन्छु। हामी भोलि फेरि 8:25 फेरि हामी भेट हुनेछौँ। भोलि सबैजना 30 मिनटमा चाहिँ हामी सुरुवात गर्ने कि कार्यक्रम, त्यस कारण 25मै जोइन हुनु होला है त। हस्, thank you so much. Happy good morning DXN.
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love.
Health, with